सानै घरमा मै राजा तिमी रानी, बसौँला सानै घरमा मै राजा तिमी रानी।
तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी, तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी। बसौँला सानै घरमा तिमी राजा हो मै रानी, बसौँला सानै घरमा तिमी राजा हो मै रानी।
मान्द्रोको बार खरको छानो, मान्द्रोको बार खरको छानो, दुःखको पाथी कहिले सुखको मानो, दुःखको पाथी कहिले सुखको मानो। होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी, होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी। बसौँला सानै घरमा मै राजा तिमी रानी।
बसौँला सानै घरमा तिमी राजा हो मै रानी। ला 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 ला। तिम्रो छाती मेरो बास अङ्गालो भर, तिम्रो छाती मेरो बास अङ्गालो भर। मेरो भन्नु मात्रै तिमी अरूको नै छ र, मेरो भन्नु मात्रै तिमी अरूको नै छ र। भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी, भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी। बसौँला सानै घरमा तिमी राजा हो मै रानी, बसौँला सानै घरमा तिमी राजा हो मै रानी।
मायाको डोली चढाइ तिमीलाई लैजाउँला नि, मायाको डोली चढाइ तिमीलाई लैजाउँला नि। बसौँला सानै घरमा मै राजा तिमी रानी।
बसौँला सानै घरमा तिमी राजा हो मै रानी।
यो निकै नै मिठो गीतपछि तपाईँलाई फेरि पनि स्वागत छ। रेडियो जनता 89.1 जनताको आवाज सुनिरहनु भएको छ। कार्यक्रम कसलाई भनु हो यो र कसलाई भनुमा आज हामीले किशोर किशोरीहरूमा, युवाहरूमा हुन सक्ने विभिन्न किसिमका कन्फ्युजनहरू, दोधारेपन हुनसक्छ। जुनसुकै कुरामा पनि के यो सही हो के यो गलत हो भनेर छुटाउन नसक्ने प्रब्लमको बारेमा कुराकानी गर्नेछौँ। त्यो प्रब्लमहरू कसरी हामीले हटाउन सक्छौँ अथवा त्यसबाट कसरी हामी बच्न सक्छौँ भन्ने विषयमा कुराकानी गर्नेछौँ। र अब हामीले ढिलाइ नगरिकन आजको गेस्टलाई स्वागत गर्ने बेला भइसकेको छ। आज गोपाल ढकाल हुनुहुन्छ, निकै नै वरिष्ठ साइकोलोजिस्ट। हामी उहाँसँग कुराकानी गर्दैछौँ, अघि पनि जानकारी गराइसकेँ। र अब ढिलाइ नगरिकन सर यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, धन्यवाद।
ओके, अब भनौँ न हामीले टपिक आजको के हो भन्ने विषयमा त तपाईँले थाहा पाइसक्नु भएको छ होइन?
हजुर, हजुर, हजुर। उहुँ,
अब आज किशोर किशोरी भनेको पहिलो कुरा त किशोरावस्था भनेको एउटा सुन्दर समय पनि हो, त्यति नै अलिकति रिस्की समय पनि हो होइन जीवनकालको।
उहुँ, उहुँ। एकदमै। उहुँ।
यो समयमा हुन सक्ने प्रब्लम्सहरू चाहिँ के के हुन सक्छन्, के के हुन सक्छन्?
एकदमै, एकदमै राम्रो। पक्कै पनि यो एजमा पुगिसकेपछि किशोर किशोरीहरूलाई एकदमै कन्फ्युजन, आफ्नो समस्या कसलाई भनौँ होइन, मलाई स्वीकार गर्छ कि गर्दैन समाजले, साथीभाइहरूले स्वीकार गर्छन् कि गर्दैनन् भन्ने लगायतका धेरै कुराहरूमा एकदमै तनाव देखा पर्ने उमेर हो। वास्तवमा यो उमेरलाई आँधीहुरीको उमेर भनिन्छ कि एकदमै है।
आधी हुरीको उमेर
आँधीहुरीलाई सम्हाल्न सकेन भने त्यसले दुर्घटना पनि के गर्न सक्छ, ल्याउन पनि सक्छ।
निम्ति आउन सक्छ।
र त्यो इनर्जीलाई सही रूपमा सदुपयोग गर्यो भने त्यसले भावी जीवनलाई सुखद पनि बनाउन सक्छ। जीवनको गोरेटो कोर्ने पनि एउटा महत्त्वपूर्ण उमेर पनि हामीले भन्ने गर्छौँ यसलाई, होइन। विशेष गरी यो उमेरमा पुगिसकेपछि एउटा बालक बालबालिका न बच्चा हो न यङ हो है, ऊ आफू दोधारमा पर्छ कि मैले कस्तो भूमिका निर्वाह गर्ने समाजमा।
यङ हो।
बुबाआमाले नि पत्याउँदैनन्, तर उसलाई के गर्ने के छ, एउटा अठोट हुन्छ, म पनि ठुलो भएँ, मैले पनि अब के गर्नुपर्छ, जिम्मेवारी, जोस हुन्छ, जाँगर हुन्छ, उत्साह हुन्छ।
एउटा जोस हुन्छ।
अनि नपत्याइदिएपछि समाजले, घर परिवारले, अरूले नपत्याइदिएपछि आइडेन्टिटी क्राइसिस हुनसक्छ कि यो उमेरमा उसको परिचयको सङ्कट भन्छौँ कि हामीले। परिचयको सङ्कट पनि एउटा ठुलो साइकोलोजिकल समस्या हो। परिचयको सङ्कट पऱ्यो भने 25सम्म पनि उसको आत्मविश्वासमा कमी आउने, होइन, म केही पनि गर्न सक्दिनँ होला, मलाई कसैले पनि पत्याउँदैन भन्ने लगायतका कुराहरू आउँछ। र किशोर किशोरीलाई आफ्नो आइडेन्टिटीको क्राइसिस हुन चाहिँ पक्कै पनि दिनु हुँदैन है। कसरी बचाउने त यो आइडेन्टिटी क्राइसिसबाट भन्ने कुरा हामी अहिले छलफल गरौँला। अर्को सँगसँगै अहिलेको जमाना के छ भन्दाखेरि पहिलेको जस्तो छैन कि, जेनेरेसन एकदमै ग्याप छ, टेक्नोलोजीले एकदमै प्रभाव परेको छ, अनि उनीहरू एकदमै फरवार्ड छन्, होइन।
परेको छ।
अनि त्यो कुरा त्यो परिवर्तित जुन समय छ, अनि जुन प्यारेन्ट्सहरू छन्, जुन प्यारेन्ट्स जसरी हुर्केर आए, अनि त्यतिखेर उनीहरूको कुरा मिल्दैन कि, अनि त्यहाँ झगडा पर्छ धेरै जस्तो।
अब उनीहरूले नयाँ कुरा देखेको हुन्छ, पेरेन्ट्सले पुरानै कुरामा अल्झिरहेका हुन्छन्, अनि त्यो कारणले गर्दा एक किसिमको कन्फ्लिक्ट पनि हुने भयो।
अल्झिरहेको हुन्छ एकदमै। सेक्सकादेखि लिएर साथी सङ्गीका कुरादेखि लिएर धेरै कुराहरूमा चाहिँ बुबा आमासँग कुरा मिल्दैन, अनि झगडा पर्छ। अनि बच्चामा अथवा किशोर किशोरीमा आइडेन्टिटी क्राइसिस भयो, झगडा परिराख्यो, उनीहरूलाई स्वीकारेन भने अनि ऊ कुलतमा लाग्न सक्ने सम्भावना एकदमै जोखिम चाहिँ बढेर जान्छ। अनि त्यसै त यो उमेर टेस्ट गर्ने उमेर हो क्या, यो सबै कुराको अनुभव गर्न खोज्छ उसले, होइन। किन भन्दा त्यतिखेर तीव्र रूपमा शारीरिक परिवर्तन पनि भइरहेको हुन्छ, मानसिक परिवर्तन पनि भइरहेको हुन्छ, अनि टेक्नोलोजीको कारणले गर्दा सामाजिक विकास पनि एकदमै के छ, तीव्र रूपमा भइरहेको हुन्छ। अनि त्यतिखेर त्यो टिनेजमा पुगिसकेको किशोर किशोरीहरूले त्यति धेरै आध्यात्मिक कुरा चाहिँ गर्दैन, होइन, किनभने जो उनीहरूमा जोस हुन्छ, जाँगर हुन्छ, होइन, प्रभाव फरक हुन्छ, साइन्टिफिक कुराहरू, वैज्ञानिक कुराहरू गर्नपट्टि लाग्छ। अनि त्यति नियम कानुनमा पनि बसेन, उदण्ड भयो भनेर प्रेसर दिन थाल्छन् परिवारले, घर समाजले। अनि उनीहरूलाई हेर्ने दृष्टिकोण पनि के हुनसक्छ, फरक हुन्छ।
फरक हुन सक्छ।
अनि यो एजमा पुगेका किशोर किशोरीहरूमा चाहिँ एन्टी सोसियल पर्सनालिटी जस्तो कि स्वभाव, विद्रोह गर्ने, एग्रेसिभ पनि हुने, झनक्क रिसाउने, अनि समाज विरोधी काम गर्न चाहिँ मनपर्छ क्या उनीहरूलाई, यो स्वभावै यस्तै हो, होइन।
अलिकति चाँडो अग्रेसिभ हुने।
अनि सँगसँगै उनीहरूमा चाहिँ के हुन्छ भन्दा आफूमा प्राय सबैमा हुन्छ, उनीहरू अलिकति विद्रोह गर्न खोज्ने कि जे जे गर्नु हुँदैन भन्ने त्यतै गरिदिने,
सबै किशोर किशोरीलाई हुन्छ नै है। त्यो गर्दा के हुन्छ भन्ने क्युरियोसिटीले।
अत जिज्ञासा पनि हो, होइन। अनि म पनि के भएँ है, मलाई पनि स्वीकार गर्नुपर्छ समाजले। जस्तो बुवा आमाले त दबाबमा राखेका हुन्छन्, त सानै छस्, तैँले यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भनेर प्रेसरमा दिएको हुन्छ। अनि होइन म पनि केही गर्न सक्छु, म पनि ठुलो भएँ भनेर उसले चाहिँ के गर्न थाल्छ, अब विद्रोह गर्न थाल्छ। यो किसिमको विद्रोह हो कि सामान्यतया। तर पछि उमेर बढ्दै गइसकेपछि सबै कुरामा त सन्तुलन व्यवस्थापन गर्दै आउँछ। तर यो एजमा अलिकति उनीहरूले सही मार्ग निर्देश पाएन भने, आफ्ना भित्रका पीडाहरूले व्यक्त गर्ने ठाउँ भएन भने, होइन, कसलाई भनौँ कसलाई भनौँ भइरहेको हुन्छ, त्यो भन्ने ठाउँ भएन, अनि बुझाउन सकेन उसलाई, शरीरमा आएको परिवर्तनको बारेमा पनि बुझाउन सकिएन, मनमा आएको अथवा मानसिक स्वास्थ्यमा आएको परिवर्तनको बारेमा पनि बुझाउन सकिएन, होइन, हर्मोनल चेन्जको कारणले गर्दा आएको परिवर्तनको बारेमा पनि उनीहरूलाई बुझाउन सकिएन भने त्यतिखेर चाहिँ उनीहरू निराशामा पनि के हुन सक्छन्, परिणत हुन सक्छन्।
परिणत हुन सक्छ।
जस्तो किशोरीको कुरा गर्ने हो भने अझ संवेदनशील शारीरिक परिवर्तनप्रति हुन्छन् किशोरीहरू। मेरो शारीरिक विकास सही रूपमा भएको छ कि छैन, मेरो स्वर कस्तो छ, मेरो रूप रङ कस्तो छ, मेरो हाइट कस्तो छ, म अलिकति मोटी पो भएँ कि होइन भन्ने हिसाबले एकदमै उनीहरू के हुन्छन्, चिन्तित हुन्छन्।
चिन्तित हुन्छ।
अनि कसैले नाम काटेर बोलाइदियो, मोटी भनिदियो, काली भन्यो, पुड्की भनिदियो भने त्यसले पछिसम्म पनि उनीहरूको मनमा मनस्थितिमा चाहिँ के गर्छ, असर गर्छ, चोट पर्छ।
चोट पुऱ्याउँछ।
त्यही भएर केटीहरू अलिकति बढी आफूलाई चाहिँ अरूले स्वीकार गरिदियोस् भन्नको लागि अलिकति बढी मेकअप गर्ने, होइन, बढी अनुहारमा चाहिँ मेकअप गर्ने, ऐना बढी हेर्ने, यस्ता क्रियाकलापहरू देखाउँछन् भने केटाहरूले चाहिँ के गर्ने, अलिकति बढीसँग मेरो शरीरको आर्म्सहरूको विकास सही रूपमा भएको छ कि छैन, म कतिको स्ट्रङ छु, कतिको स्मार्ट छु भन्ने हिसाबले चाहिँ अलिकति उनीहरू त्यसरी हेर्ने हुन्छन्।
कतिको स्मार्ट छु।
अनि नकल गर्ने उमेर पनि हो होइन, हिरो हिरोइनीको के गर्छन् उनीहरूले एकदमै बढी नकल गर्छन् होइन।
नक्कल गर्छन्।
अनि अब यो एजमा चाहिँ शारीरिक परिवर्तनले ल्याउने अरू प्रभावहरू, हर्मोनल चेन्जले ल्याउने परिवर्तन भनेको चाहिँ अपोजिट लिङ्गप्रतिको आकर्षण हो। स्वाभाविक हो, प्राकृतिक कुरा हो, यसलाई कसैले रोकेर छेक्न सक्दैन,
यो हाम्रो समाजले सहज तरिकाले तर स्वीकार्न सकेको छैन।
स्वीकार गर्दैन। किन भन्दाखेरि चेतनाको अभाव। यो एजमा हुने परिवर्तन यस्तै हो, यो प्राकृतिक कुरा हो, यो स्वाभाविक कुरा हो। बरु त्यो देखाएन व्यवहार भने त उसमा के समस्या छ, उसको शारीरिक रूपमा सही विकास हुन सकेको छैन, मानसिक रूपमा सही रूपमा विकास हुन सकेको छैन भनेर चाहिँ चिन्ता लिनुपर्ने हो। यदि उसले त्यस्तो व्यवहार देखाउँदैन भने होइन, इन्ट्रेस्ट राख्दैन अपोजिट लिङ्गप्रति भने, तर त्यो कुरा चाहिँ चिन्ता गर्नुपर्ने हो।
त्यतिखेर चाहिँ हामीले चिन्ता मान्नुपर्ने उल्टो।
तर हामी चाहिँ के छ भन्दा यौन शिक्षाको अभावको कारणले गर्दाखेरि है, अलिकति बढी दबाबमा राख्ने कारणले गर्दाखेरि, बढी अलि अनुशासनमा बस्नुपर्छ भन्ने हिसाबले अथवा नबुझेर यसले नाक काट्ने भई होइन, यसले चाहिँ बिग्रिने भयो भन्ने हिसाबले चाहिँ त्यसरी हेर्ने गरिन्छ। तर वास्तविकता चाहिँ त्यस्तो होइन। यो एजमा त पर्याप्त रूपमा यौनका बारेमा कुरा गर्नुपर्छ, यौन शिक्षाको बारेमा कुरा गर्नुपर्छ। किन उनले यस्तो व्यवहार देखायो, यसको पछाडिको कारण के हो, यसलाई कसरी यो यौनको चाहनालाई कसरी व्यवस्थापन गर्ने, यौन अनुशासनलाई कसरी कायम गर्ने भन्ने लगायतका विविध कुराहरूमा चाहिँ प्यारेन्ट्स अभिभावकले प्रशस्त रूपमा शिक्षा दिनुपर्छ।
पहिलो साथी भनेको पेरेन्ट्स नै हो यो कुराको लागि, यौन शिक्षा दिनका लागि।
एकदमै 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 हाम्रो चाहिँ धर्मशास्त्र हाम्रो उसले पनि के भन्छ भन्दा जब बढ्छ नि किशोर किशोरी अवस्थामा पुगिसकेपछि त साथीको व्यवहार गर्नुपर्छ उसलाई। साथीको व्यवहार गर्नु भनेको चाहिँ सबै कुराको बारेमा उसलाई के गर्नु, सेयरिङ गर्नु, छलफल गर्नु भन्ने कुरा हो नि वास्तवमा। त्यही भएर त्यो कुरा हामी गर्दैनौँ होइन, लजाउँछौँ, पढाइ हुँदैन। अनि त्यो नभइसकेपछि उसले के गर्छ, सहारा कसको लिन्छ कि साथीहरूको लिन्छ, कि अरू आफूभन्दा ठुलाको लिन्छ, कि चाहिँ तपाईँको नेटहरूको फोन साइटहरूको पनि उसले के गर्न सक्छ, सहारा लिन सक्छ। अनि के हो भन्ने कुराहरू गर्न थाल्छ।
क्युरियोसिटीले यो के हो, के हुन सक्छ भन्ने कुराहरू हेर्न बुझ्नका लागि उनीहरूले त्यो युज गर्न सक्छन्।
ओहो ओहो। अनि त्यतिखेर ऊ दुर्व्यवहारमा पनि पर्न सक्छ। जस्तो तपाईँको के अब युट्युबमा आउने कुराहरू, सोसियल मिडियामा आउने कुरा त के ठिक के बेठिक भन्ने हुँदैन, साथी बनाएको हुन्छ होइन, अनि उसले चाहिँ दुर्व्यवहार गर्न सक्छ, उनीहरूसँग जिज्ञासावश त्यस्ता कुराहरू गर्छन्। अनि त्यो अर्को व्यक्तिले के सोच्छ, ओहो यसलाई त मैले के गर्न सक्ने रहेछु, यसले यस्ता पो कुरा गरी त, यो त छाडा पो रहेछ त, यसलाई त मैले दुर्व्यवहार गर्न सक्छु भनेर पनि उसले के गर्न सक्छ, गलत फाइदा लिन सक्छ। अनि अर्को कुरा के हो भन्दा बुबा आमाले चाहिँ त्यो कुरा नभनेपछि साथीभाइबाट त्यो कुरा चाहिँ जिज्ञासा, साथीभाइ पनि त उस्तै त हो नि, त्यही सर्कल हो नि। अनि त्यहाँबाट पनि उसले आफ्नो जुन जिज्ञासाहरू मेट्न नसकिसकेपछि आफूभन्दा ठुलासँगको चाहिँ उसले के गर्न थाल्छ, सङ्गत गर्न थाल्छ। अनि दुर्व्यवहार मा पर्ने सम्भावना पनि के हुन्छ, बढी हुन्छ। र ठुलो व्यक्तिले पनि के कसरी लिन्छ भन्दा ओहो यो त यस्तो पो रहेछ त, यौनका कुरा पो गरी मसँग त होइन भनेर त्यतिखेर उसले दुर्व्यवहार गर्न सक्ने सम्भावना हुन्छ। तर वास्तवमा किशोर किशोरीले म शारीरिक सम्पर्क गर्छु भनेर त्यो कुरा राखेको होइन कि जिज्ञासा मेट्न त्यो कुरा गरेको, तर अर्काले चाहिँ के गर्यो, गलत रूपमा व्याख्या गर्यो।
त्यसलाई गलत तरिकाले लिदियो।
अनि त्यो कारणले गर्दा कतिपय अवस्थामा यौन दुर्व्यवहारमा, बलात्कारमा परेका घटनाहरू हामी देख्छौँ कि। अनि अहिले के छ भन्दा सानै उमेरदेखि चाहिँ के छ, यौन अवस्थामा पुग्ने उमेर चाहिँ घटेको छ क्या। अहिले 8-9 वर्ष, 9-10 वर्षदेखि नै उनीहरूमा त्यो शारीरिक परिवर्तनहरू कि चेन्जेसहरू आइसकेका हुन्छ।
चेन्जेसहरू।
यसको पछाडिको कारण त अब समाज पनि भयो, एउटा सोसियल मिडियाले पारेको प्रभाव भयो, खानपानले पारेको प्रभाव भयो, टेक्नोलोजीले पारेको प्रभाव भयो, आधुनिकताले पारेको प्रभाव भयो। यी विभिन्न कारणले गर्दाखेरि बालबालिकाहरू चाँडो किशोर किशोरीमा पुग्ने अवस्था चाहिँ के छ त, त्यो चाहिँ समय चाहिँ घटेर गएको छ कि।
भनेपछि किशोरावस्था अथवा किशोर समय भनेको यो टिन एज 19 सम्मको भनौँ न 13देखि भन्ने एउटा जुन एज ग्रुप छुट्याइएको छ त्यो मात्र नभएर त्योभन्दा अगाडिको समय पनि एउटा बच्चा किशोरावस्थाको समय चाहिँ उसले लिन सक्छ।
ओहो अँ हो, यो ग्याप हो, ग्याप हो एकदमै एकदमै। यो तपाईँ टिनेज भनेकै तपाईँको 9 वर्षबाट सुरु भएर 16-17 वर्ष, अनि व्यक्ति अनुसार कसरी उसको शारीरिक विकास भइरहेको छ, मानसिक विकास कसरी भइरहेको छ भन्ने कुरा चाहिँ व्यक्ति अनुसार चाहिँ फरक फरक हुन्छ कि।
कसैको चाहिँ अलि सानैबाट।
चाँडो हुन्छ, सुरु हुन्छ, कसैको चाहिँ अलि समय लाग्छ। केटाको तुलनामा केटी चाँडो परिपक्व हुने, किशोर अवस्थामा पुग्ने हुन्छ, केटा अलिकति कम समय लाग्न सक्छ एउटा केटा र केटीको कुरा गर्दाखेरि। अनि व्यक्ति पछि पनि के हुनसक्छ, फरक पर्न सक्छ है।
डाक्टर साहब, अब हामीले यति धेरै कुरा गरिरहँदाखेरि सर होइन, अहिले भनौँ न एउटा किशोरावस्थामा हुन सक्ने कन्फ्युजन्सका बारेमा कुराकानी गऱ्यौँ। योभन्दा बाहेक अरू धेरै टपिक छन्, आज हामी कुराकानी गर्नेछौँ।
एकदमै।
यतिखेरको लागि।
Info break.
गाडी चलाउँदा चालकको ध्यान महत्त्वपूर्ण हुन्छ। गाडी चलाउँदा चालकको सम्पूर्ण ध्यान बाटो र गाडी चलाउनमा नै हुनुपर्छ। अमेरिकामा गरिएको एक अनुसन्धानले केही सेकेन्ड मात्रै चालकको ध्यान मोडिँदा ठूला दुर्घटना भएका छन्। त्यसैले ध्यानपूर्वक सवारी चलाऊ, आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ।
Info break.
कोटेश्वरको पहिलो र एकमात्र सम्पूर्ण विशेषज्ञ सेवा सहितको आनन्द आयुर्वेदिक उपचार केन्द्रमा अब सबै रोगको उपचार गरिन्छ। हाम्रा सेवाहरू पाइल्स, फिस्टुला र फिसरको क्षारसूत्र विधिद्वारा उपचार गरिने, बाथ, युरिक एसिड, हड्डी खिएको, थाइराइड, सुगर, प्रेसर, दम, स्त्री रोग सम्बन्धी सम्पूर्ण समस्याको दक्ष तथा अनुभवी डाक्टरहरूद्वारा सफल उपचार गरिने। आनन्द आयुर्वेदिक उपचार केन्द्रमा आउनुहोस्, सम्पूर्ण रोगहरूबाट मुक्त भई आनन्द पाउनुहोस्।
Koteshwor Kathmandu, phone number 01460 1386, mobile number 9851092104।
ल यार, डेरातिर जानुपर्छ, नत्र घरबेटी आमैको आशीर्वाद खानुपर्छ।
डेराको जमाना गयो यार, बरु घरतिर जाने भन्न।
घर भन्न त आफ्नै घर हुनु पर्यो नि।
जति भाडा तिरे नि घर आफ्नो हुँदैन, बरु किस्ता तिर्यो घर आफ्नो हुन्छ। मैले त एभरेस्ट ब्याङ्कबाट घर कर्जा लिएँ अनि घर बनाएँ यार। ब्याजदर नि कम, कर्जा प्रक्रिया नि सजिलो, बरु घरबेटीलाई तिर्ने भाडा त कमसेकम किस्तामा त काटिन्छ।
म नि अब एभरेस्ट ब्याङ्कबाटै कर्जा लिन्छु अनि ढुक्कले आफ्नो घर बनाउँछु। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराजको विशेष उपस्थितिमा यही वैशाख 25 देखि जेठ 1 गतेसम्म हुने हरिहर मन्दिर समुद्घाटन देवमूर्ति प्राण प्रतिष्ठा विराट महायज्ञ एवं टोखा नगर धार्मिक महोत्सवमा सपरिवार पाल्नुहुन हार्दिक निमन्त्रणा गर्दछौँ।
मिति 2076 वैशाख 25 देखि जेठ 1 गतेसम्म। समय बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म। स्थान टोखा नगरपालिका 6 धापासी ग्रान्डी अस्पताल अगाडि।
आयोजक टोखा नगरपालिका विराट ज्ञान महायज्ञ मूल आयोजक समिति।
सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र तिनकुने काठमाडौँ।
हामी कहाँ पाइल्स, फिसर, फिस्टुला, मलद्वारको घाउ, दिशावस्था रगताउने, मलद्वारमा मासु पलाएको जस्ता रोगको दक्ष चिकित्सकद्वारा बिना अपरेसन छारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ।
साथै माइग्रेन, दम, पिनास, जन्डिस, हेपाटाइटिस, उच्च रक्तचाप, मधुमेह, हड्डी खिएको, नसा च्यापिएको, ढाडको दुखाइ, कम्मरको दुखाइ आदि रोगको पञ्चकर्म विधिबाट उपचार गरिनुका साथै महिलाहरूमा हुने समस्या सेतो पानी बग्ने, पाठेघर खस्ने, महिनावारी गडबडीको समेत सफल उपचार गरिन्छ।
सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र तिनकुने, कान्तिपुर टेलिभिजनसँगै। सम्पर्क 9851275123, 9810065100।
यो रेडियो जनता सबैभन्दा बेस्ट, यो रेडियो जनता सबैभन्दा बेस्ट।
रेडियो जनता 89.1 मेगाहर्ज, जनताको आवाज।
म आफ्नो सेल्फ डिफेन्स कसरी गर्ने होला? कसले देला मलाई सोलुसन?
यो समस्या, यो तनाव कसलाई भन्ने होला?
मलाई केही त पक्कै भएको छ, किन तनावमा हुन्छु सधैँ, कसलाई भन्ने होला?
कलेजमा म मात्रै सधैँ किन विक? कसरी स्मार्ट बनाऊ? कसलाई भनौँ मेरो समस्या? को छ सुनिदिने?
किशोर तथा युवा अवस्थाका विभिन्न समस्या र जिज्ञासाहरूको मनोवैज्ञानिक समाधान र परामर्श सहितको कार्यक्रम कसलाई भनु।
यो ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। सुनिरहनु भएको छ रेडियो जनता 89.1 जनताको आवाज र कार्यक्रम कसलाई भनु सुनिरहनु भएको छ। हरेक बुधबार ठिक 2 बजेर 10 मिनट गएपछि तपाईँले सुन्न सक्नुहुन्छ ठिक 4 बजेसम्म। र कार्यक्रममा हामीले विभिन्न किसिमका विषयलाई उठाउने गर्छौँ। आज चाहिँ विशेष गरी हामीले किशोर किशोरीहरूमा हुने समस्या र त्यो समस्याको समाधान कसरी हुन सक्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र यसका लागि हामीले निकै नै वरिष्ठ साइकोलोजिस्ट गोपाल ढकाललाई निम्त्याएका छौँ। उहाँसँग कुराकानी हुँदैछ। फेरि पनि यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
ओके, अब भनौँ न, निकै लामो अनुभव छ तपाईँको। तपाईँको अनुभवले के बताउँछ कि पेरेन्ट्सहरूको भूमिका कस्तो हुन्छ एउटा अथवा एउटा किशोरीलाई डेभलप गर्नका लागि पर्फेक्टली त्यो पनि।
एकदमै। अहिले पछिल्लो समयमा प्यारेन्ट्सहरूले सही रूपमा बच्चालाई हुर्काउन नजान्दाखेरि, सही रूपमा व्यवहार गर्न नजान्दाखेरि चाहिँ आएका समस्याहरू, जटिलताहरू एकदमै बढ्दै गएका छन्। एक त प्यारेन्ट्सहरू पनि व्यस्त छन्, समय दिन सक्दैनन्, होइन? त्यो कारणले गर्दा पनि कतिपय अवस्थामा कम्युनिकेसन ग्याप हुन्छ। कम्युनिकेसन ग्याप भएपछि त्यहाँ एकले अर्काको रुचि, चाहना, भावना बुझ्ने अवसर पनि मौका नै पाउँदैनन्।
मौकै पाउँदैन।
अनि त्यहाँबाट शङ्का पनि उब्जन सक्छ। अर्को कुरा अघि हामीले भन्यौँ, यो एज भनेको आधी तुफानको एज हो। यो एजमा उनीहरूले सही रूपमा मार्गनिर्देश पाएनन् भने, उसलाई सही रूपमा गाइड गर्न सकेनन् भने त्यहीँबाट जटिलताहरू, समस्याहरू सुरु हुन्छ। अनि कुलतमा लागेको, होइन, आपराधिक क्रियाकलापमा लागेको, होइन, दुर्व्यसनमा लागेको, यस्ता घटनाहरू चाहिँ के हुन सक्छन्, बढ्ने सम्भावना एकदमै प्रशस्त हुन्छ।
बढ्ने सम्भावना भयो।
पढाइ छोड्ने, होइन, गलत मार्गमा लाग्ने, केटी छ भने, होइन, एबोर्सनका घटनाहरू एकदमै अहिले बढेका छन्। पत्र पत्रिकामा सुनिन्छ टिनेजमा चाहिँ एबोर्सनको रेट चाहिँ एकदमै के छ, बढेको कुराहरू। यी सबै हुनुको पछाडिको कारण चाहिँ प्यारेन्ट्सहरूले सही शिक्षा नदिनु, यौन शिक्षा नदिनु, कस्तो बाटोमा लागिरहेको छ भनेर पनि थाहा नपाउनु, साथी कस्तो छ, सर्कल कस्तो छ, के गरिरहेको छ। अहिले त जमाना त्यस्तो छैन। तपाईँको रातारात चाहिँ तपाईँको हाम्रो प्यारेन्ट्स अस्ति एकजना आउनुभएको थियो, स्कुल जान छोड्यो, घरमा बसेर नेट मात्रै चलाउँछु भन्छ, पढ्नै मान्दैन, के हेर्छ के हेर्छ थाहा नै छैन, हामीलाई भित्र पस्नै दिँदैन। एक दिन त नेट हामीले चाहिँ बत्ती सत्ती काटिदिएको, उन्दाम गर धुमधाम गर्यो, हात काट्छु भन्यो भन्नेदेखि लिएर अनि यसलाई कतै राखेर राख्न पायो भने एक दुई महिना भन्ने हिसाबले पनि आउनुहुन्छ। र धेरै प्यारेन्ट्सहरू चाहिँ अहिले विशेष गरी पछिल्लो समयमा चाहिँ टेक्नोलोजीले, होइन, सोसियल मिडियाले प्रभाव एकदमै पारेको छ। र अघि हामी भन्दै थियौँ कि यो एकदमै समय प्यारेन्ट्सहरूको लागि कुन उमेरमा कस्तो बच्चाले कस्तो व्यवहार देखाउँछ कि उमेर अनुसारको स्वभाव हुन्छ, फरक हुन्छ, उमेर अनुसार गर्ने व्यवहार पनि फरक हुन्छ। त्यो कुरा बुझ्न नसकेन भने, प्यारेन्ट्सले बुझ्न सकेन भने त्यहाँबाट समस्याहरू आउन सक्छन्। त्यही भएर प्रत्येक प्यारेन्ट्सहरूले पहिलो उहाँको कर्तव्य, बच्चा जन्माउनुभन्दा अगाडिको पहिलो कर्तव्य भनेकै के हो त, सिक्नु पर्यो, प्यारेन्टिङको ज्ञान हुनु पर्यो, चाइल्ड साइकोलोजीको बारेमा ज्ञान हुनु पर्यो, मैले कस्तो व्यवहार गर्ने, के गर्नुहुन्छ के गर्नु हुँदैन, उनीहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने विषयमा चाहिँ पर्याप्त मात्रामा चाहिँ ज्ञान एकदमै हुनु आवश्यक छ।
कसरी चाहिँ शिक्षा दिने?
किनभने तपाईँले जति मिहिनेत गर्नुहुन्छ नि त्यो परिवारको लागि हो, बच्चाको लागि हो कि। तपाईँले दौडधुप गर्नुहुन्छ, नखाइकन जम्मा गर्नुहुन्छ, राम्रो स्कुलमा पढाएँ भनेर चाहिँ महँगो फिस तिरेर चाहिँ बच्चा पढाउनुहुन्छ, तर पनि भने जस्तो रिजल्ट आएन भने त तपाईँले गरेको सबै मिहिनेत चाहिँ के भयो, खेर गयो कि।
खेर गयो नि त।
त्यही भएर तपाईँको पहिलो ज्ञान भनेकै के हो, आमा बुबा बन्दै हुनुहुन्छ भने पहिलो ज्ञान भनेको प्यारेन्टिङको ज्ञान हुनु पर्यो, चाइल्ड डेभलपमेन्टको ज्ञान हुनु पर्यो, कस्तो उमेरमा कस्तो स्वभाव हुन्छ भन्ने कुरा ज्ञान हुनु पर्यो। आज हामी किशोर किशोरी अवस्थाको समस्याको बारेमा कुराकानी गरिरहेका छौँ र वास्तवमा यो एज भनेको अघि हामीले भने जस्तै एउटा क्रिटिकल पनि एज हो र यसलाई सही रूपमा सदुपयोग गर्न जान्यो भने एउटा राम्रो सुरुवात पनि हो जीवनको है।
जीवन।
त्यही भएर त्यो हामी विशेष गरी नेपाली परिप्रेक्ष्यमा 13 वर्षदेखि 18 वर्षको उमेरलाई चाहिँ किशोर किशोरी अवस्था अथवा टिन एज भन्छौँ। यो चाहिँ आधी उमेरको उमेर हो। यसमा शारीरिक पनि परिवर्तन हुन्छ, मानसिक परिवर्तन हुन्छ। शारीरिक परिवर्तनमा अघि हामीले भन्यौँ तीव्र रूपमा र अरू जति पनि एज छन् जुन विकासक्रम हुन्छ नि, त्यो विकासक्रममा तीव्र रूपमा विकास हुने, शारीरिक मानसिक रूपमा तीव्र विकास हुने अर्को समय भनेको यो एज पनि हो कि। यो एजमा उनीहरू शारीरिक मानसिक रूपमा तीव्र रूपमा विकास पनि भइरहेको हुन्छ है।
अब सर भनौँ न, यो चेन्जेसको कुराहरू त हामीले गरिरहेका छौँ होइन, तर ठ्याक्कै यो जब बच्चाहरूले अलिकति आफूलाई परिवर्तन छु भन्ने फिल चाहिँ कुन एजबाट ठ्याक्कै सुरु हुन्छ?
ओहो, अब त्योभन्दा सानो उमेरमा त खासै त्यस्तो हुँदैन। यही एजमा नै उसले चाहिँ के गर्छ,
भन्नाले अब त्यही 9-10 पुगिसकेपछि चाहिँ ममा चेन्जेस आउँदैछ है भन्ने कुराको नोटिस पाउँछ।
पढिसकेपछि चाहिँ उसले आफैमा आउँदैछ नोटिस हुन्छ, किनभने त्यो प्राकृतिक हो, हर्मोनल चेन्ज हुन्छ। हर्मोनल चेन्ज भइसकेपछि को अब केटा छ भने स्वर धद्री हुने, तपाईँको दारी जुगाहरू आउने, केटी छ भने स्तनको विकास हुने, महिनावारी सुरु हुने, होइन।
परिवर्तन हुने।
अब अनि संवेदनशील अझ केटीहरू के हुन्छन् भन्दा मेरो शारीरिक विकास सही भएको छ कि छैन, कसैको स्तन अझ छिटो बढेको हुन्छ, अरूले मलाई एक्सेप्ट गर्छ कि गर्दैन, कतिपय अवस्थामा गिज्याउँछन् क्या उनीहरूलाई, उसलाई, अनि लजाउँछ ऊ, लजाएर हिँड्ने। अनि कहिले त्यो महिनावारी हुँदा पनि थाहा हुँदैन यो मेरो रगत किन आयो, होइन। अनि सही रूपमा शिक्षा के भएको होला, होइन।
के भएको हो यो?
अनि अर्को कुरा महिनावारी भइसकेपछि उसलाई गर्ने व्यवहार पनि के हुन्छ, अब परिवर्तन हुन्छ।
फरक हुन्छ, फरक हुन्छ।
अब उसलाई कन्ट्रोलमा राख्न थालिन्छ कि, उसलाई कन्ट्रोलमा राख्न थालिन्छ। अथवा कति हाम्रो अझै पनि परम्परा छ, महिनावारी हुँदाखेरि एक महिनासम्म के गर्ने, बाहिर नदेखाउने, पश्चिमको कुरा गर्ने हो भने त छाउ घरमा लगेर राखिदिने, त्यसले पनि उसलाई चाहिँ मानसिक रूपमा एकदमै धेरै पीडा दिइरहेको हुन्छ। त्यस्तो अवस्थामा बलात्कारमा पर्ने, यौन दुर्व्यवहारमा पर्ने यस्ता कुराहरू पनि आउँछन्। यो पनि अज्ञानताको कारणले गर्दा हो है। त्यो उसलाई छाउ घरमा छुट्टै लगेर राख्नु पनि जरुरत छैन नि त। वास्तवमा त्यो प्रकृतिले दिएको कुरा हो, अलिकति सरसफाइमा ध्यान दिनुपर्छ, त्यति मात्रै हो। तर उसलाई चाहिँ अनुहारै हेर्नु हुँदैन, काम गर्नै दिनु हुँदैन भन्ने कुराले साइकोलोजिकल असर दिइसकेपछि अझ उसलाई पीडा आउन थाल्छ कि पेट बढी दुख्न थाल्छ, किन तनाव भयो नि त, उसलाई गर्ने व्यवहार फरक भयो नि त। यदि अरू साथी जस्तै त्यो पिरियडको बेलामा पनि उसलाई खेल्न दिने हो भने, स्कुल जान दिने हो भने, नर्मल व्यवहार गर्ने हो भने त्यो पिरियडको बेलामा हुने पीडा, टाउको दुखाइ पनि के हुन्छ, कम भएर जान्छ। हामीले नै त्यो समस्या चाहिँ अझ बढाइरहेका हुन्छौँ कि केटाको केसमा चाहिँ अब नाइटफल हुन्छ होइन, त्यो के भएको होला, अनि त्यतिखेर चाहिँ यो बढी भयो भने चाहिँ अब नपुंसक पो हुने हो कि पछि गएर भन्ने लगायतका कुराहरू धेरै कुरामा चाहिँ उनीहरू अन्यलमा पर्छन् कि। अनि अपोजिट लिङ्गप्रति आकर्षित हुन्छ, यौन चाहना पनि हुन्छ स्वाभाविक हो, तर त्यसलाई कसरी चाहिँ अनुशासनमा बस्ने त, त्यो चाहनालाई कसरी डाइभर्ट गर्ने त, त्यसलाई कसरी सकारात्मक रूपमा प्रयोग गर्ने त भन्ने कुरा चाहिँ ज्ञान नहुँदाखेरि असुरक्षित यौन सम्बन्ध हुन्छ। अनि मैले भने नि अघि हामीले भन्यौँ, अस्ति एउटा केस आयो कि तपाईँको यो पश्चिममा 11 वर्षको बच्चीले के गर्यो, बच्चा जन्मायो, भाइरल केस भयो क्या थियो। अनि किन के भएको त भन्दाखेरि हामीलाई यसरी बच्चा हुन्छ भन्ने थाहा नै थिएन, सम्बन्ध त भयो तर यस्तो हुन्छ भन्ने थाहा नै भएर बच्चा जन्माउँदा पनि त्यो थाहा भएन क्या, परिवारका सदस्यलाई पनि थाहा भएन होइन, त्यो गर्भ बोकेको होइन, माइतमा बुबा आमा चाहिँ माउला गएका बेला उसले बच्चा जन्माएछ, बुबा आमालाई पनि थाहा भएन त्यो गर्भमा बढिरहेको छ भन्ने कुरा, प्यारेन्ट्सहरूले पनि त्यो शङ्का पनि गर्न सकेनन् कि, र त्यो स्वयं त्यो बच्चीले होइन त थाहा नै पाएनन् यस्तो हुन्छ भनेर है। त्यही भएर यस्तो गरिसकेपछि के कस्ता जोखिमहरू आउँछन् त है। सानैमा बच्चा जन्माउनु भनेको शारीरिक स्वास्थ्यको लागि पनि जोखिम हो, मानसिक स्वास्थ्यको लागि पनि जोखिम हो, मृत्युसम्म हुनसक्छ, पछि गएर करियरमा असर गर्छ। आफै त सानो बच्चा छ, कसरी अर्को बच्चालाई चाहिँ हुर्काउने बढाउने, कसरी सही शिक्षा दिने, यी यावत कुराहरूमा नि समाजले गर्ने व्यवहार, यी यावत कुराले चाहिँ उसलाई चाहिँ एकदमै सङ्कटमा पार्न सक्छ। त्यही भएर असुरक्षित सम्पर्क राख्नु हुँदैन, यौन चाहना हुनु स्वाभाविक हो, त्यो हर्मोनको कारणले गर्दा हो, तर पनि के गर्नु पर्यो, त्यसलाई व्यवस्थित गर्नु पर्यो, त्यसलाई कन्ट्रोल गर्नु पर्यो, म्यानेज गर्नु पर्यो होइन। आवेग त आउँछ, जस्तै मलाई कसैले गाली गर्यो भने म रिसाउँछु, तर मैले रिसलाई के गर्न सक्छु, म्यानेज गर्न सक्छु। एङ्गर म्यानेजमेन्टको टेक्निक हुन्छ भने जस्तै यौन पनि एउटा आवेग हो, चाहना हो होइन, त्यसलाई पनि के गर्न सकिन्छ, सही म्यानेज गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ। र सानो उमेरमा यौन सम्पर्क राख्नु भनेको आफ्नै लागि के हो त, हानिकारक हो। त्यही भएर त्यसलाई चाहिँ के गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो भन्ने खालका शिक्षा दियो भने को गलत बाटोमा लाग्छ, लाग्दैन नि त। त्यो कुरा चाहिँ एकदमै खुलेर प्यारेन्ट्सहरूले सिकाउन आवश्यक छ। अनि अघि मैले भने
पेरेन्ट्स बाहेक अरूबाट यो कतिको सम्भव हुन सक्छ?
टिचरहरूले त भन्दै भन्दैनन्, गर्दै गर्दैनन्, साथीहरूलाई पनि पर्याप्त आफ्नै उमेरका साथीहरूलाई त ज्ञान हुँदैन, ज्ञानै हुँदैन, अझ गलत शिक्षा दिन सक्छ। अनि त्यो नपाएपछि आफूभन्दा अलिक ठुलालाई चाहिँ उसले गएर सेयर गर्छ, भनेर, अनि अर्कोले फाइदा लिने सम्भावना के हुन्छ, प्रशस्त हुन्छ।
यो के हो, यो किन यस्तो
त्यही भएर प्यारेन्ट्सले नै हो राम्रो।
प्यारेन्ट्स बाहेक अरू कुनै भनौँ न भरपर्दो माध्यम छैन र हुन सक्दैन,
हुन सक्दैन हाम्रो समाजमा, किनभने साथीहरूलाई पनि ज्ञान छैन, अरूलाई भन्यो यसले त यस्तो छोरी त यस्तो पो रहेछ सानैमा कस्तो होइन, दुर्व्यवहारमा पर्न सक्छ होइन। टिचरले पनि अहिले खुलेर कुरा गर्दैनन् होइन, र उनीहरूले सहारा लिने भनेको कि साथी साथी आफै जस्तै, कि चाहिँ युट्युबहरू होइन, सोसियल मिडिया, त्यहाँ पनि पर्याप्त रूपमा जानकारी हुँदैन, इन्फर्मेसन सही हुँदैन होइन, त्यो कारणले गर्दा पनि यो समस्यामा पर्छ। र अघि पनि पटक पटक मैले के भनिरहेको छु भन्दा यो उमेरमा उनीहरूलाई हामी संयमित गराउन सकेनौँ, जानेनौँ भने त्यतिखेर चाहिँ समस्याहरू आउन सक्छ। यो उमेरमा पुगिसकेपछि यौन चाहना राख्ने इच्छा, धुम्रपान गर्ने इच्छा होइन, अरूको हिरो हिरोइनीको नक्कल गर्ने इच्छा होइन, यस्ता इच्छामा अनि घर छोडेर हिँड्ने, कि परिवारले नबुझिसकेपछि घर छोडेर हिँड्ने, सडकमा आउने, दुर्व्यवहारमा पर्ने सम्भावना पनि हुन्छ कि यो एजमा चाहिँ एकदमै कन्फ्लिक्ट हुन्छ कि प्यारेन्ट्सहरूको। त्यो कन्फ्लिक्ट हुनुको कारण चाहिँ एक त जेनेरेसन ग्याप, अनि सही रूपमा व्यवहार गर्न नजान्नु, उनीहरूलाई जिम्मेवारी नदिनु होइन। त्यो नगरी अहिले यस्ता कति पनि केस छन् भन्दाखेरि सानोमा एकदमै पुलपुल्याएर राख्यो, सानोभन्दा सानो कुरा पनि प्यारेन्ट्सले नै गरिदियो, केही पनि जिम्मेवारी दिएन। अनि जब ऊ हुर्किँदै बढी गयो, 17-18 वर्ष पुग्दाखेरि पनि अब एक कलेज जानुपर्दा, एक्लै घरबाट टाढा बस्नुपर्दा उसलाई एकदमै अत्यास परेको, होम सिकनेस भएको, त्यो एडजस्ट हुन नसकेको, अनि स्कुलै छोडेर कलेजै छोडेर फेरि घर फर्केको घटनाहरू पनि 18 वर्ष पुगेको 19 वर्ष पुगेको किशोर किशोरीहरूमा पनि त्यो समस्या देखिएको छ।
छन्
अनि अहिले त एसएलसी दियो होइन, +2 गर्यो, अनि विदेश जाने चलन छ, अस्ट्रेलिया क्यानाडा, त्यहाँ गएर एडजस्ट हुन सक्दैन, किनभने त्यो सिपै छैन क्या उसलाई होइन।
छ।
त्यही भएर अहिलेका किशोर किशोरीहरूलाई प्रशस्त अवसर दिनुपर्छ, सिकाउनुपर्छ, खुलेर कुरा गर्नुपर्छ होइन भन्ने कुरा चाहिँ प्रत्येक प्यारेन्ट्सहरूले चाहिँ बुझ्न एकदमै जरुरत छ।
सर, हामीले एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेका छौँ। निकै महत्त्वपूर्ण कुराहरू तपाईँले बाँडिरहनु भएको छ।
हजुर हजुर।
कार्यक्रममा हामीले कुराकानीको साथसाथमा गीत सङ्गीत पनि प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यसैले अब हामी एउटा गीत सङ्गीत सुन्छौँ।
पक्कै पनि।
लाग्यो अनौठो आवाज जाग्यो।
तिमीलाई भेटे जब
सुनौलो हर दिन लाग्यो अनौठो आभास जाग्यो।
तिमीलाई भेटे जब सुनौलो हर दिन लाग्यो।
अनौठो आभास जाग्यो। मिठा मिठा सपनाहरू त्यसै त्यसै मर्थे होला, जिन्दगीका खुसीहरू कहाँ कहाँ पर्थे होला मेरो।
तर अचानक बदलियो जीवन, रङ्गिए सपना सारा। सोचेको थिइनँ जीवनमा यस्तो पाउने छु मैले सहारा। तिमीलाई भेटे जब
साथी हामी पल पलको जिन्दगी यो, दुई पलको दुई मुटु एउटै धड्कन, फेरि किन थियौँ टाढा टाढा।
जीवनको लेखा बढ्दो यो कदम मोडियो बिचमा कतै। के थाहा थियो जीवनमा मेरो तिमी नै थियौ सबै। तिमीलाई भेटे जब सुनौलो हर दिन लाग्यो।
अनौठो आभास जाग्यो।
तिमीलाई
Info break.
हामी ठूला खुसीको प्रतीक्षामा साना कुरामा लुकेका खुसीमा रमाउन बिर्सिराखेका हुन्छौँ र प्राय तनावमा दिन बिताइराखेका हुन्छौँ। खुसी जति बाँड्यो त्यति बढ्छ। त्यसैले आफ्नो ससाना खुसीमा रमाउन सिक्नुपर्छ। त्यसका लागि आफू वरपर हुने सबै राम्रा कुराप्रति आभार व्यक्त गर्ने बानी बसाल्नुपर्छ। चाहे सानो होस् या ठुलो, हरेक कुरामा धन्यवाद व्यक्त गर्ने बानीले खुसी र सुख दुवै प्राप्त हुन्छ। त्यसैले हरेक कामका लागि धन्यवाद दिन र भन्न नबिर्सौँ।
Info break.
तपाईँको यात्रालाई बनाउनुहोस् टेन्सन फ्री र आरामदायी।
सबै डोमेस्टिक र इन्टरनेसनल एयर टिकट बुकिङका साथै विभिन्न किसिमका गाडी रिजर्भ गर्नु परेमा हामीलाई सम्झनुहोस्।
Nature visit travels and tours प्राली, mean भवन, नयाँ बानेश्वर, काठमाडौँ। सम्पर्क 4784652, 4785334 र 9801208569।
Rich College of Engineering and Management and ISO 9001 2015 certified college, the best college in town for business administration and hotel management. Visit us www.richhospitality.edu.np. Telephone number 5186188, 5186183, 5186660. मैले बाँचिरहेको यो समय र कालखण्डका हरेक महत्त्वपूर्ण घटनाक्रम लिपिबद्ध गर्दैछु। मेरो आजको भोगाई, बुझाइ र निर्णय तिम्रा लागि इतिहास हुनेछ अनि त्यो इतिहासको अनुभवले तिमीलाई तिम्रो वर्तमान युग अनुकूल बनाउन सहज हुने अपेक्षाका साथ तिमीलाई सम्बोधन गर्दै यो युग पत्र लेख्दैछु।
रेडियो कार्यक्रमको दुनियाँमा एउटा पृथक प्रस्तुति, समसामयिक घटनाक्रमहरूको पत्रात्मक दस्तावेज यो युगको पत्र। आउने युगका लागि कार्यक्रम युगपत्र। हरेक आइतबार राति 8:45 बजे मात्र रेडियो जनता 89.1, जनताको आवाज।
सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र, तिनकुने, काठमाडौँ।
हामी कहाँ पाइल्स, फिसर, फिस्टुला, मलद्वारको घाउ, दिशावस्था रगत आउने, मलद्वारमा मासु पलाएको जस्ता रोगको दक्ष चिकित्सकद्वारा बिना अपरेसन छारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ।
साथै माइग्रेन, दम, पिनास, जन्डिस, हेपाटाइटिस, उच्च रक्तचाप, मधुमेह, हड्डी खिएको, नसा च्यापिएको, ढाडको दुखाइ, कम्मरको दुखाइ आदि रोगको पञ्चकर्म विधिबाट उपचार गरिनुका साथै महिलाहरूमा हुने समस्या सेतो पानी बग्ने, पाठेघर खस्ने, महिनावारी गडबडीको समेत सफल उपचार गरिन्छ।
सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र, तिनकुने, कान्तिपुर टेलिभिजनसँगै। सम्पर्क 9851275123, 9810065100।
Radio Janata, radio Janata, radio Janata.
Radio Janata 89.1 megahertz, जनताको आवाज।
म आफ्नो सेल्फ डिफेन्स कसरी गर्ने होला? कसले देला मलाई सोलुसन?
यो समस्या, यो तनाव कसलाई भन्ने होला?
मलाई केही त पक्कै भएको छ, किन तनावमा हुन्छु सधैँ, कसलाई भन्ने होला?
कलेजमा म मात्रै सधैँ किन विक? कसरी स्मार्ट बनाऊ? कसलाई भनौँ मेरो समस्या? को छ सुनिदिने?
किशोर तथा युवा अवस्थाका विभिन्न समस्या र जिज्ञासाहरूको मनोवैज्ञानिक समाधान र परामर्श सहितको कार्यक्रम कसलाई भनु।
कार्यक्रम कसलाई भनु सुनिरहनु भएको छ अनि यो हो रेडियो जनता 89.1 जनताको आवाज। हरेक बुधबार तपाईँले 2:10 देखि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यतिखेर तपाईँले हामीलाई लाइभ सुनिरहनु भएको छ हाम्रो वेबसाइट www.janatasamachar.com बाट र त्यस्तै गरी सुनिरहनु भएको छ फेसबुक पेजबाट पनि लाइभ र त्यस्तै गरी तपाईँले हाम्रो पात्रोबाट पनि हामीलाई सुनिरहनु भएको छ। अब भने कार्यक्रमको पहिलो चरणमा हामीले विभिन्न किसिमका समस्याहरूका बारेमा कुराकानी गऱ्यौँ। अब यति धेरै समस्याको कुरा गरिसकेपछि यो समस्याको समाधान के के हुन सक्छन् यी विषयमा पनि हामी कुराकानी गर्नेछौँ कार्यक्रममा। तर अहिलेको लागि भने पहिलो चरणलाई हामीले विदा गर्ने बेला भइसकेको छ र पहिलो चरणलाई विदाई गर्नका निम्ति एउटा गीत छोडेर म जाँदैछु र यसपछि भने 3 बजे टाइम चेक पछि तपाईँले जनता समाचार सुन्न सक्नुहुन्छ। त्यसपछि भने बाँकीको अंश लिएर म अनि हाम्रो गेस्टको साथमा फेरि पनि उपस्थित हुनेछु। सुन्दै रहनुहोला रेडियो जनता 89.1 जन।
बोल्नेकै पिठो बिक्छ, सुने चाँडो बुझिन्छ, अघि सरी हिँडे मात्र लक्ष्यमा पक्कै पुगिन्छ।
नजानेका पनि होइनौ, नगरेका पनि छैनौ, तर नेपाल उस्तै नै छ, नबुझेका पनि होइनौ।
बोल्नु छ युगको आवाज, विकास र समृद्धि।
रोज्नु छ अब बाटो उन्नति र प्रगति।
कहिले नबोले बोल्ने कहिले, हामीले नगरे गर्ने कसले, नयाँ युगको आवाज हो यो।
Radio Janata, radio Janata, radio Janata, radio Janata, radio Janata, radio Janata.
Radio Janata 89.1 megahertz, जनताको आवाज।
Janata time check.
अहिले दिउँसोको 3 बजेको छ।
यो जनताको आवाज हो। दिउँसो 3 बजेको जनता समाचारमा स्वागत छ। म कमला। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। विवादित 3 विधेयक फिर्ता नलिए सदन र सडकबाट आन्दोलन गर्ने कंग्रेसको चेतावनी। सरकार निरङ्कुशताको यात्रामा अघि बढेको आरोप। भ्रष्टाचारका मुद्दा खेपिरहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त पाठक अदालतमा हाजिर, विशेष अदालतमा बयान जारी। र अमेरिकाको आलाबामा राज्यमा गर्भपतनमाथि लाग्यो प्रतिबन्ध। स्वास्थ्यका समस्या आए मात्रै गर्भपतन गराउन पाइने।
ल यार, डेरातिर जानुपर्छ, नत्र घरबेटी आमैको आशीर्वाद खानुपर्छ।
डेराको जमाना गयो यार, बरु घरतिर जाने भन्न।
घर भन्न त आफ्नै घर हुनु पर्यो नि।
जति भाडा तिरे नि घर आफ्नो हुँदैन, बरु किस्ता तिर्यो घर आफ्नो हुन्छ। मैले त एभरेस्ट ब्याङ्कबाट घर कर्जा लिएँ अनि घर बनाएँ यार। ब्याजदर नि कम, कर्जा प्रक्रिया नि सजिलो, बरु घरबेटीलाई तिर्ने भाडा त कमसेकम किस्तामा त काटिन्छ।
म नि अब एभरेस्ट ब्याङ्कबाटै कर्जा लिन्छु अनि ढुक्कले आफ्नो घर बनाउँछु। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
अब पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संविधान प्रतिकूल हुने गरी ल्याइएका 3वटा विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। नेपाली कंग्रेस केन्द्रीय दलको आज बसेको बैठकले संविधान प्रतिकूल हुने गरी आएका मिडिया, मानवाधिकार र राष्ट्रिय सुरक्षासँग सम्बन्धित 3वटै विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गरेको हो। संविधानको प्रस्तावना र भावना प्रतिकूल हुने गरी आएका ती विधेयकहरू तत्काल फिर्ता लिन सरकारसँग माग गर्ने निर्णय गरिएको पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। कंग्रेसले सरकारले ल्याएको मिडिया सम्बन्धी विधेयकले प्रेस स्वतन्त्रताको हनन गर्ने, मानव अधिकारसँग सम्बन्धित विधेयकले मानव अधिकारको खिल्ली उडाउने र राष्ट्रिय सुरक्षा परिषदसँग सम्बन्धित विधेयकले नेपाली सेनालाई नै प्रयोजन सहित बनाउने निष्कर्ष निकाल्दै त्यसलाई तत्काल फिर्ता लिन सरकारसँग माग गरेको हो। बैठकले ती विधेयक तत्काल फिर्ता गरेर संसदलाई सहज ढंगले सञ्चालन नगरे सरकार विरुद्ध सड़क र सदन दुवैमा संघर्ष चर्काउने चेतावनी समेत दिएको छ। 78 लाख रुपियाँ घुसकाण्डमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठक आज विशेष अदालतमा उपस्थित हुनुभएको छ। अहिले विशेष अदालतका अध्यक्ष बाबुराम रेग्मी तथा सदस्यहरू द्वारिकामान जोशी र पर्वत कुमार श्रेष्ठ वैद्यको इजलासमा पाठकको बयान भइरहेको छ। बयान सकेपछि आजै पूर्व आयुक्त पाठकको विषयमा थुनचेक बहस चल्ने र पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटी माग्ने अथवा साधारण तारिकमा छाड्ने दिने विशेष अदालत स्रोतले जनाएको छ। घुसकाण्डको भिडियो सार्वजनिक भएपछि राजीनामा दिएका आयुक्त पाठक विरुद्ध अख्तियारले गत 12 चैतमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले पाठक विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कारवाहीको माग गरेको छ। भ्रष्टाचार निवारण ऐनको दफा 3 मा 50 लाखदेखि 1 करोडसम्म घुस लिने व्यक्तिलाई 6 देखि 8 वर्षसम्म कैद सजाय हुने भनिएको छ। सोही दफाको 24 मा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक निकायमा पदाधिकारीले घुस लिएको पुष्टि भए ती दुवै सजाय हुने भनी भनिएको छ।
गृहमन्त्री रामबहादुर थापा र अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया मामिलाका कार्यवाहक उपसहायक मन्त्री डेभिड रे जे रेन्जबीच आज भेटवार्ता भएको छ। गृह मन्त्रालयमा भएको भेटवार्तामा नेपाल अमेरिका सम्बन्ध, आपसी सहयोग र सहकार्यका क्षेत्रमा केन्द्रित रहेर छलफल भएको थियो। भेटमा गृहमन्त्री थापाले नेपालको विकास, विपद व्यवस्थापन तथा सुरक्षा निकायको तालिम र भौतिक संरचना निर्माण लगायत क्षेत्रमा अमेरिकाले गरिरहेको सहयोगप्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि सहयोगले निरन्तरता पाउने आशा व्यक्त गर्नुभयो। अमेरिकाले मिलेनियल च्यालेन्जेस कर्पोरेसन मार्फत नेपाललाई प्रदान गरेको आर्थिक सहयोगले नेपालको आर्थिक विकास र विद्युतीकरणका लागि महत्वपूर्ण हुने गृहमन्त्रीको भनाइ छ। भेटमा उपसहायक मन्त्री रेन्सले नेपाल र अमेरिकाको सम्बन्धको चर्चा गर्दै यो सम्बन्धलाई थप उचाइमा लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको पूर्वाधार, शिक्षा, स्वास्थ्य, विपद व्यवस्थापन, मानव बेचबिखन लगायतका क्षेत्रमा अमेरिकाले सहयोग गरिरहेको बताउँदै सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। संयुक्त अरब इमिरेट्स युएईमा 12 जना नेपाली अल्पत्र परेका छन्। 2.5 महिनादेखि तलब नपाएपछि उनीहरू अल्पत्र परेका हुन्। अल्पत्र पर्नेमा अर्घखाँचीका हरिप्रसाद गैरी, मोरङका सानु राई, सन्तोष गुरुङ र लालध्वज राई, काभ्रेका बोम बहादुर तामाङ, नवलपुरका गया चौधरी र सुनसरीका इन्द्रबहादुर महतो रहेका छन्। काठमाडौँ महाराजगञ्जमा रहेको नेगी इन्टरनेसनल ओभरसिज म्यानपावर मार्फत युएईको एटोन कन्ट्र्याक्टिङ मेन्टेनेन्स कम्पनीमा आएका उनीहरूलाई तलब नपाएपछि खान र बस्न पनि समस्या परेको छ। समस्यामा परेका 12 जना मध्ये एकजना मात्रै कम्पनीमा 2.5 महिना पहिले युएई आएका भए पनि बाँकी भने कम्पनीमा 9 महिना पहिलेदेखि कम्पनीमा कार्यरत थिए। पहिलादेखि काम गरेको तलब नपाएपछि उनीहरूले काम छोडेर कम्पनीको क्याम्पमा बसेको र अहिले कम्पनीले भाडामा लिएर राखेको मजदुर क्याम्पबाट पनि निकालेपछि थप समस्यामा परेका हुन्। यस्तै कामदार युएई पठाएको म्यानपावर कम्पनीले पनि कामदार कार्यरत कम्पनीसँग समन्वय गरेर समस्या समाधान गर्ने बताइएको दूतावासले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले नेपाल सरकारले गएको वैशाख 27 गते संसदमा दर्ता गराएको मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। यसै सन्दर्भमा आयोगले पत्रकार महासंघका प्रतिनिधिहरूसँग छलफल समेत गरेको आयोगद्वारा आज जारी गरिएको वक्तव्यमा उल्लेख छ। मिडिया काउन्सिलको गठन प्रक्रियाले यसको स्वायत्ततामा प्रतिकूल असर पुर्याउने र आचार संहिता उल्लङ्घन भएको भने आफै जाँचबुझ गर्ने, आफै दण्ड जरिवाना गर्ने र आफै क्षतिपूर्ति तोक्ने व्यवस्था विश्व प्रचलित न्यायिक मूल्य र मान्यता प्रतिकूल रहेको र दण्ड जरिवाना न्यायिक तथा अर्धन्यायिक निकायले मात्र गर्न सक्ने सिद्धान्त प्रतिकूल प्रस्तावित विधेयकमा प्रावधान राखिएकोमा आयोगको ध्यानाकृष्ट गराइएको छ। प्रेस स्वतन्त्रतालाई अनुगमन र नियमन गर्ने प्रस्तावित काउन्सिल स्वतन्त्र र सक्षम भएमा मात्र लोकतन्त्रको मर्यादा रही मानव अधिकार संस्कृति बलियो हुने बताइएको छ। नेकपामा आबद्ध विद्यार्थी संगठन अनेरा सोभ्यू र अनेरा सोभ्यू क्रान्तिकारीले सर्वसुलभ र गुणस्तरीय शिक्षाको उचित व्यवस्था हुने गरी बजेट ल्याउन सरकारसँग माग गरेका छन्। 55औं विद्यार्थी एकता दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अनेरा सोभ्यूकी अध्यक्ष नवीना लामाले सर्वसुलभ र गुणस्तरीय शिक्षाको उचित व्यवस्था हुने गरी बजेट ल्याउन सरकारसँग माग गर्नुभएको छ। कार्यक्रममा बोल्दै अनेरा सोभ्यू क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले दुवै विद्यार्थी संगठनलाई आम विद्यार्थीको दरिलो संगठनका रूपमा स्थापित गराउने प्रतिबद्धता जाहेर गरेका छन्। दिवसको अवसरमा निकालिएको प्रभात फेरी कार्यक्रममा दुई संगठन बीचको एकतामा ढिलाइ नहुने प्रतिबद्धता सहितको नारा पनि घन्काइएको थियो। काठमाडौँको भृकुटी मण्डपबाट सुरु भएको प्रभात फेरी तत्कालीन विद्यार्थी शहीद चिनिया काजी श्रेष्ठले शहादत प्राप्त गर्नुभएको भूगोल पार्कमा पुगेर समापन गरिएको थियो। 2021 जेठ 1 गते तत्कालीन विद्यार्थी संगठनहरूले निकालेको प्रदर्शनमाथि तत्कालीन पञ्चायती शासकले दमन गरेको दिनलाई स्मरण गर्दै हरेक वर्ष जेठ 1 गते अर्थात् आजकै दिन विद्यार्थी एकता दिवस मनाउने गरिन्छ। जनता समाचारमा अब पालो ब्रेकको।
फुकै खाए साह्रै मिठो, पकाए त ट्वाक्कै, एक पाकेटले पेटभरि नि के हो भन प्वाक्कै।
यी यो हो बोनस चाउचाउ।
बान्द्रेको बिहे गरिदिउँला, बोनस चाउचाउ पेटभरि खानिदिउँला। लगन गाँठो कसेर बोनस चाउचाउ खाइदिउँ बसेर।
एक
भरिने बोनस चाउचाउ।
सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र तिनकुने काठमाडौँ।
हामी कहाँ पाइल्स, फिसर, फिस्टुला, मलद्वारको घाउ, दिशावस्था रगत आउने, मलद्वारमा मासु पलाएको जस्ता रोगको दक्ष चिकित्सकद्वारा बिना अपरेसन छारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ।
साथै माइग्रेन, दम, पिनास, जन्डिस, हेपाटाइटिस, उच्च रक्तचाप, मधुमेह, हड्डी खिएको, नसा च्यापिएको, ढाडको दुखाइ, कम्मरको दुखाइ आदि रोगको पञ्चकर्म विधिबाट उपचार गरिनुका साथै महिलाहरूमा हुने समस्या सेतो पानी बग्ने, पाठेघर खस्ने, महिनावारी गडबडीको समेत सफल उपचार गरिन्छ।
सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र तिनकुने, कान्तिपुर टेलिभिजनसँगै। सम्पर्क 9851275123, 9810065100।
फाइदै फाइदा क्या काइदा, सनराइज ब्याङ्कको स्वास्थ्य योजना, खातावालालाई स्वास्थ्यको बिमा, दुर्घटना हुँदा स्वास्थ्यको बिमा, अस्पतालमा भर्ना हुँदाको स्वास्थ्य बिमा, एकपल्ट बुझ्नै पर्यो नि, सनराइज ब्याङ्कमा जानै पर्यो नि, सनराइज ब्याङ्कमा जानै पर्यो नि, सनराइज ब्याङ्कको स्वास्थ्य योजना।
सनराइज ब्याङ्क, हामी सँगसँगै।
जनता समाचारमा पुनः स्वागत छ। अब खेलकुद समाचार। एएफसी कपको समूह चरणमा आज मनाङ मर्स्याङदी क्लब र भारतीय क्लब मिनर्वा पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। एएफसी क्लबको समूह ईमा रहेको मनाङले आफ्नै घरेलु मैदानमा पन्जाब विरुद्ध प्रतिस्पर्धा गर्न लागेको हो। एन्फा कम्प्लेक्सको मैदानमा आज दिउँसो 3 बजे हुने खेलमा मनाङले पन्जाबलाई पराजित गर्दै 3 अङ्क बटुल्ने लक्ष्यमा छ। प्री म्याच कन्फरेन्समा मनाङका प्रशिक्षक छिरिङ लोप्साङले पन्जाबलाई पराजित गर्दै 3 अङ्क बटुल्ने लक्ष्य रहेको बताउनु भएका छ। अघिल्लो चरणमा पुग्ने सम्भावनालाई यथावत नै राख्नका लागि आजको खेल मनाङले जित्नै पर्ने हुन्छ। यसअघिका 2 खेलमा हार र एक खेलमा बराबरी खेलेको मनाङ समूह ई को पुछारमा छ। मनाङले अवय खेलमा पन्जाब विरुद्ध उसैको मैदानमा 2-2 गोलको बराबरी खेलेको थियो। यसकारण पनि मनाङ बलियो मनस्थिति बनाएर मैदानमा उत्रिँदैछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको अलबा राज्यले गर्भपतनमाथि प्रतिबन्ध लगाउने सम्बन्धी विधेयक पारित गरी कानूनको रूप दिएको छ। कन्जर्भेटिभको बाहुल्य रहेको राज्य सरकारका सांसदले गर्भपतनमाथि प्रतिबन्ध लगाउने सम्बन्धी विधेयकको पक्षमा मत दिएर त्यसलाई कानूनको रूप दिएको अमेरिकी संचार माध्यम सीएनएनले जनाएको छ। राज्यले राज्यको सिनेटमा दर्ता भएको संशोधन प्रस्तावलाई अस्वीकृत गर्दै नयाँ कानून पारित गरेको हो। राज्यको सिनेटमा बलात्कार तथा इच्छा विपरीतको यौन सम्बन्धका कारण रहेको गर्भपतन गर्न पाउने व्यवस्था हुनुपर्ने भन्दै संशोधन दर्ता गरेको थियो। नयाँ कानून अनुसार गर्भवतीको स्वास्थ्यमा समस्या हुने देखिएको अवस्थामा मात्रै गर्भपतन गर्न दिइनेछ। गर्भपतनको पक्षमा रहेका रिपब्लिकन सांसदहरूले आफूहरूले मत दिएको नयाँ कानूनले गर्भमा रहेको बच्चालाई व्यक्तिका रूपमा स्वीकार गरेको उल्लेख गरेका छन्। जनता समाचार अहिले यति नै। हामी अपराह्न 4 बजे अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। तपाईँ रेडियो जनताका समाचार र कार्यक्रम हाम्रो वेबसाइट janatasamachar.com, YouTube र फेसबुकका साथै मोबाइल एप्स हाम्रो पात्रोमा पनि सुन्न सक्नुहुनेछ। सुनिरहनु जनताद्वारा जनताका लागि प्रसारित रेडियो जनता 89.1 जनताको आवाज। नमस्कार।
Radio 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 Janata, radio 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 Janata, radio Janata, radio Janata, radio Janata, radio Janata गाउँ सहर गुन्जियो, खुसी हुनु सुनेर तपाईँकै आवाज हो, समाचार विचार अनि मनोरञ्जन 24 घण्टा सातै दिन।
साथै दिन। Radio Janata 89.1, radio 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 Janata, radio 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 Janata, radio Janata.
Radio Janata 89.1 megahertz, जनताको आवाज।
म आफ्नो सेल्फ डिफेन्स कसरी गर्ने होला? कसले देला मलाई सोलुसन?
यो समस्या, यो तनाव कसलाई भन्ने होला?
मलाई केही त पक्कै भएको छ, किन तनावमा हुन्छु सधैँ, कसलाई भन्ने होला?
कलेजमा म मात्रै सधैँ किन विक? कसरी स्मार्ट बनाऊ? कसलाई भनौँ मेरो समस्या? को छ सुनिदिने?
किशोर तथा युवा अवस्थाका विभिन्न समस्या र जिज्ञासाहरूको मनोवैज्ञानिक समाधान र परामर्श सहितको कार्यक्रम कसलाई भनु।
फेरि पनि नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कसलाई भनुमा रेडियो जनता 89.1 सुनेर बसिरहनु भएको छ। अनि कार्यक्रम कसलाई भनुको हामी दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ र आजका गेस्टको साथमा म फेरि पनि उपस्थित भइसकेको छु बाँकीका कुराकानी अनि बाँकीको अंश लिएर। अब हामी कार्यक्रममा किशोर किशोरीहरूको समस्याको समाधान कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ र सर यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
ओके, अब भनौँ न ब्रेकपछि आइरहेको छ होइन। अब अघि त हामीले थुप्रै धेरै नै प्रब्लमहरूको बारेमा कुराकानी गऱ्यौँ, अब सल्युसनको बारेमा कुराकानी गरौँ।
हजुर हजुर। एकदमै।
किशोर किशोरीहरूले चाहिँ जब आफूमा चेन्जेस आउँदैछ पहिलो पहिलो स्टेप उनीहरूले के गर्ने? यदि उनीहरूलाई नोटिस हुन थाल्यो अब मलाई चेन्ज भएको छ, ममा केही फरकपन मैले पाइरहेको छु भन्ने उनीहरूले नोटिस गर्यो भने उनीहरूले के के चाहिँ गर्नु पर्यो त?
एकदमै एकदमै। सबैभन्दा पहिले त स्वीकार गर्नु पर्यो, यो चाहिँ स्वाभाविक रहेछ, यो एजमा प्रायः सबैलाई त्यस्तै हुँदो रहेछ। मैले अलिक संयमित हुनुपर्छ। कहिलेकाहीँ मलाई लाग्छ मैले जे गरेँ त्यो मैले ठिक गरिरहेको छु जस्तो पनि लाग्न सक्छ, तर त्यस्तो नहुन सक्छ, किनभने यो एजमा निर्णय लिने क्षमता कम हुन्छ, आवेगमा बढी आइन्छ, तनावमा होइन्छ, होइन? साथीहरूको लैलैमा लाग्न मन लाग्छ, समाज विरोधी काम गर्न मन लाग्छ, होइन? रिसा अलि बढी रिस उठ्छ, झर्को लाग्छ, अनि रिस उठेका बेला, झर्को लागेका बेला अथवा तनावमा भएका बेला गलत निर्णय पनि लिन सकिन्छ। त्यही भएर मैले बुबा आमाले भनेको कुरा पनि सुन्नुपर्छ है। सबै कुरा मैले भनेको मात्रै हुन्छ भन्ने पनि छैन, म गलत हुन सक्छु, म संयमित हुनुपर्छ, मैले सुन्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो बाल चाहिँ किशोर किशोरीहरूले
त्यो कुरा चाहिँ मुख्य रूपमा बुझ्नै पर्ने कुरा, स्वीकार्नै पर्ने कुरा।
स्वीकार नै पर्यो। किनभने यो एजमा चाहिँ के हुन्छ भन्दाखेरि बुबा आमाले भनेको मन पर्दैन, साथीहरूले भनेको मात्रै मनपर्छ, तर बुबा आमाले भनेको सबै कुरा गलत भन्ने हुन्छ त छैन नि त।
हुँदैन, हुँदैन।
उनीहरूमा पनि धेरै ठुलो अनुभव छ, होइन? र बुबा आमाले पनि गाली गर्नको लागि नराम्रो ठानेर त्यो भनेको होइन, तरिका गलत होला, भन्ने तरिका गलत होला, तर जे भनिरहेका छन् त्यो भलाइकै लागि भनेको हुन् है भनेर त्यो क्रिटिकल थिङ्किङ भन्छ कि लाइफ स्किलको ज्ञान हुनुपर्छ।
यो कुरालाई बुझ्नु पर्यो। बुझ्नु पर्यो।
अहिले हामी लाइफ स्किलको बारेमा पनि कुरा गरौँला, कसरी समस्या पर्यो त्यसको सोलुसन कसरी खोज्ने, कसरी सोच्ने, कसरी व्यवहार गर्ने भन्ने विषयमा अहिले हामी पक्कै पनि कुरा गरौँला। अझ धेरै समस्याहरू छन् है, हामीले बालबालिकामा यो एजमा किशोर किशोरीमा आउने समस्याको बारेमा चाहिँ धेरै कुराहरू गर्न बाँकी नै छ समस्याको बारेमा। यो एज भनेको तनावको एज हो, तनाव हुन्छ पक्कै पनि, किन समाजले तनाव दिन्छ, घर परिवारले तनाव दिन्छ, पढाइले तनाव दिन्छ। यो एज भनेको तनावपूर्ण समय हो भन्ने कुरा बुझ्नु पर्यो र तनाव व्यवस्थापनको ज्ञान हुनु पर्यो। त्यो लाइफ स्किलमा आउँछ, अहिले हामी त्यो विषयमा पनि कुरा गरौँला।
ओके, ओके।
अनि अर्को कुरा हामीले देख्छौँ नि स्कुलहरूमा यही किशोर किशोरीहरूमा, विशेष गरी किशोरीहरूमा कराउने, चिच्याउने, लडीबडी गर्ने, धामी बसे जस्तो बस्ने, दौडिने है, कन्भर्जन डिसअर्डर भन्छ कि सुरु सुरुमा यसलाई चाहिँ हिस्टेरिया भनेर भनिन्थ्यो।
ओके।
यो तनावको कारणले गर्दा आउने समस्या हो। कन्भर्जन डिसअर्डर भनेको भित्र एकदमै तनाव छ तपाईँलाई, त्यो तनावलाई व्यक्त गर्न सक्नु भएन भने त्यो मनको तनाव चाहिँ शारीरिक लक्षणको रूपमा देखा पर्छ, विस्फोट हुन्छ कि भुइँचालो जस्तो हो, त्यो बाहिर निस्किन्छ है। अनि मान्छे काप्ने, कराउने, चिच्याउने अथवा नबोल्ने, दौडिने, धामी बसे जस्तो बस्ने। अनि हाम्रो गाउँघरतिर चाहिँ त्यसलाई के भन्छौँ, कुलदेउता लागेको, धामी उत्रेको, होइन, यस्ता यस्तै कुराहरू भन्छौँ। यो देवी चढेको, भूत चढेको, बोक्सी लागेको, कुलदेवता उत्रेको, यस्तै कुराहरू गर्छौँ।
देवी चढ्यो, भूत चढ्यो।
वास्तवमा यो तनावको कारणले गर्दा हुने मनोवैज्ञानिक समस्या हो यो है, तनाव। र यस्तो यो चाहिँ समस्या चाहिँ किशोरीहरूलाई एकदमै बढी हुन्छ है, यो एजमा बढी हुन्छ तनाव।
यसको कुनै पर्टिकुलर रिजन छ सर?
जस्तो अघि मैले भने केटालाई पनि भने हुनसक्छ, तर तुलनात्मक रूपमा केटीलाई बढी हुन्छ।
भन्नाले केटालाई पनि त हुनसक्छ नि त्यो खालको तनाव होइन, तर तुलनात्मक रूपमा चाहिँ किशोरीलाई नै हुनुको रिजन चाहिँ?
किनभने रिजन चाहिँ के हो भन्दाखेरि अघि पनि मैले भने किशोरीहरूलाई समाजले पनि के गर्छ, अलि बढी टाइट गर्छ, कोहीसँग बोल्न दिँदैन, लान्छना लगाउँछ, अनि उसलाई एक्सपोज पनि गर्न, समस्यासँग जुझ्ने क्षमता पनि त्यति धेरै सिकाइँदैन। केटालाई फ्री छोडिन्छ, तर कोही आयो
उनीहरूले बाहिर बाहिर हिँड्दा डुल्दा उनीहरूले त्यो कुराहरू सिक्ने भयो, तर केटीहरूलाई त्यो फ्रिडम हुँदैन।
सिक्ने भयो, इम्पावर हुने भयो, त्यो फ्रिडम नहुँदाखेरि, समाजले हेर्ने दृष्टिकोण फरक हुँदाखेरि पनि, इम्पावर हुन नसक्दाखेरि पनि, अनि अर्को कुरा हर्मोनको कारणले गर्दा पुरुष र महिलाको तुलनामा गर्ने भने त महिलामा त प्रत्येक महिना हर्मोनल चेन्ज हुन्छ महिनावारी हुँदाखेरि, पुरुषलाई त्यस्तो हुँदैन है। हर्मोनल चेन्जको कारणले गर्दाखेरि, शारीरिक क्षमताको कारणले गर्दा पनि, प्राकृतिक कारण पनि छ यसमा। कि कस्तो छ भन्दाखेरि पुरुषको तुलनामा महिला बढी इमोसनल हुन्छन् के, त्यो महिलाको मस्तिष्क पुरुषका प्रकृतिले दिएको पुरुषको मस्तिष्क महिलाको मस्तिष्क चाहिँ के छ, फरक छ है।
त्यो प्रकृतिले नै दिएको।
महिलाहरू बढी चाँडो इमोसनल हुन्छन्। के भनिन्छ भन्दाखेरि के प्राकृतिक पर्यो, के घटनाहरू घट्यो भने होइन, त्यस्तो अवस्थामा महिला केटाकेटी ज्येष्ठ नागरिकहरूलाई अलिक बढी प्राथमिकतामा राख्नुपर्छ भन्छ कि। घटना घट्दाखेरि चाँडो प्रभावित हुने भनेको चाहिँ के हो त, महिला हो कि। त्यो र त्यो स्वभावको कारणले गर्दाखेरि पनि त्यो समस्याहरू आउन सक्छ। अनि यो एज तनावपूर्ण एज हो है भन्ने कुरा पनि बुझ्नु पर्यो र तनाव व्यवस्थापनको कुराहरू पनि सिक्नु पर्यो। अहिले हामी सोल्युसनमा जाउँला। अनि अर्को कुरा यो एज चाँडो रिसाउने, झनक्क रिसाउने एज हो भन्ने कुरा बुझ्नु पर्यो अरूले, प्यारेन्ट्सहरूले पनि। यस्तै हो, चाँडो रिसाउँछ भनेको मान्दैन, बढी चाहिँ विश्वास साथीहरूलाई ट्रस्ट गर्छ। त्यही भएर मैले के गर्नु पर्यो भन्दा उसका साथीहरूलाई ट्रस्ट गर्न दिने, साथीहरूसँग घुलमिल हुन त दिने, तर उसले कस्तो सङ्गत गरिरहेको छ, कुन साथीहरूको सङ्गत गरिरहेको छ भन्ने कुरा पनि के गर्ने, नोटिस गर्ने है।
नोटिस गर्ने, निगरानीमा राख्ने।
तर अहिले यहाँ के गरिन्छ भन्दा साथीहरूसँग घुम्दै नजा, सङ्गतै नगर होइन, कोही साथी छ भने यस्तो साथीसँग पनि सङ्गत गर्ने भनेर भनिन्छ होइन। र धेरै विश्वास चाहिँ के गर्छ, साथीकै विश्वास गरिरहेको हुन्छ। त्यही भएर कस्तो साथीसँग छ, के गरिरहेको छ भन्ने कुरा चाहिँ के गर्नु पर्यो, एकदमै नोटिस गर्नु पर्यो होइन। अनि साथीको लैलैमा लाग्ने उमेर हो, अनि उसलाई बुझाउनु पर्यो कि यस्तो उमेरमा चाहिँ यस्तो हुनसक्छ, अलिकति आवेगमा आइन्छ, अनि रिस्क लिने उमेर हो यो। हामी देख्छौँ नि किशोर किशोरी एकदमै के गर्ने, मोटरसाइकल चलाउँदा पनि एकदमै स्पिडमा चलाइरहेको हुन्छ होइन, टाटो लगाइरहेको हुन्छ, सिको गरिरहेको हुन्छ, चुरोट खाने भन्ने हुन्छ होइन।
डेयर गर्ने होइन?
अनि यो कारणले गर्दा के देखियो अध्ययनले भन्दाखेरि 15देखि 29 वर्षसम्मका अब किशोर किशोरी पनि उमेर पनि भयो, युवा अवस्था पनि भयो, विश्वमा धेरै जस्तो मृत्युको दोस्रो कारण के, विश्वमा नेपालमा मात्रै होइन, 15देखि 29 वर्षसम्मको उमेर समूहमा मृत्युको दोस्रो कारण चाहिँ आत्महत्या छ क्या अहिले विश्वमा।
सुसाइड।
भनेपछि यो एजमा तनावको कारणले गर्दाखेरि, अरू अरू कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दा मानसिक समस्या, डिप्रेसनमा पर्ने, अनि आत्महत्या गर्ने, अरू लगायतका कुराहरू समस्या पनि एकदमै के छन् त, बढ्दा छन्। अहिले हामी अलिक थोरै किशोर किशोरीमा हुने मानसिक समस्याको बारेमा पनि कुरा गरौँला। अनि विश्वमा 15देखि 29 वर्षसम्मका जति पनि किशोर किशोरीहरू छन् त्यसको मृत्युको पहिलो कारण चाहिँ दुर्घटना के, सडक दुर्घटना।
सडक दुर्घटना।
किन भन्दा आवेगमा आउँछन् क्या उनीहरू है, त्यो भएर आवेगपूर्ण उमेर हो यो, रिस्क लिन चाहन्छन् उनीहरूले। त्यो भएर कसरी बुझाउनु पर्यो प्यारेन्ट्सले भन्दा यो एजको कारणले यस्तो भएको हो, यसमा यसरी संयमित हुनुपर्छ, यस्तो यस्तो यही कारणले यसरी दुर्घटनाहरू पनि भइरहेका छन् होइन। तनावको पूर्ण उमेर हो यो होइन, सही छनौट गर्न सकेन भने जोखिम पनि आउँछ, अनि भोलि गएर के हुनसक्छ, त्यसले मनलाई निराश बनाउँछ। जस्तो हामीले देख्छौँ नि किशोर किशोरीहरूले आत्महत्या गरेको देख्छौँ कि लभ परेको हुन्छ होइन, शारीरिक सम्बन्ध पनि हुन्छ, पछि त्यो ब्रेकअप हुन्छ, आवेगमा आएर गरेको हुनसक्छ, अनि ऊ निराश हुनसक्छ, अनि आत्महत्या गर्छ प्रेममा बिछोड भएपछि। शारीरिक सम्पर्क गरेको हुन्छ, पेटमा बच्चा हुन्छ, भोलि समाजले स्वीकार गर्दैन, अनि के गर्नुपर्ने हुन्छ, आत्महत्या गर्नुपर्ने, के गर्नुपर्ने हुनसक्छ, निराश बनाउँछ त्यसले।
अब केही न केही एउटा
दुर्व्यवहारमा परेका हुन्छन् किशोरीहरू, कसैलाई भन्न सक्दैन, भोलि भन्यो भने उल्टै लान्छना कसलाई लगाइन्छ, उसैलाई लगाइन्छ, उसैलाई लगाइन्छ, अनि त्यो सहन सक्दैन, आत्महत्या गर्छ है।
किशोरीलाई नै लगाइन्छ।
त्यही भएर यस्ता जोखिमहरूको बारेमा चाहिँ के गर्नु पर्यो, स्पष्टसँग छलफल गर्नु पर्यो। निर्णय लिने कुरामा, पारिवारिक निर्णय लिने कुरामा पनि उनीहरूलाई इन्भल्भ गराउनु पर्यो होइन। सोसियल मिडिया कसरी चलाउने, यसको कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पनि मिटिङ गरेर छलफल गर्नु पर्यो, समय निर्धारण गर्नु पर्यो होइन।
भन्ने विषयमा पनि पेरेन्ट्सले नै एउटा मिटिङ गरेर छलफल गर्नु पर्यो।
अब अहिले के छ भन्दाखेरि पछिल्लो समयमा केटाकेटी जसलाई पनि के छ भन्दा सोसियल मिडियामा बढी समय बिताउने, पब्जीको कुराहरू हामीले देख्यौँ सुन्यौँ, त्यो कारणले गर्दा पनि मानसिक समस्यामा परेको, आत्महत्या गरेको घटना छ, त्यसलाई पनि व्यवस्थापन गर्नु पर्यो।
सुनिरहेका छौँ। सुनिरहेका छौँ।
अहिले केटीको कुरा गर्ने हो भने अलि बढी टिकटक चलाउने होइन, बनाउने, अनि अर्कोले गलत कमेन्ट गरिदिन्छ होइन, केही पोस्ट गरिदिने, त्यो पोस्ट गरिदिइसकेपछि अरूले राम्रो कमेन्ट गर्दैन भने त्यसले पनि निराश हुने होइन। म कति चर्चित छु भन्ने कुरा फेसबुकबाटै होइन, लाइकको बाटोमा मूल्याङ्कन गर्ने, यस्तो पनि के भइसक्यो, जमाना आइसकिसक्यो कि।
एउटा ट्रेन्ड बसेको छ, एउटा ट्रेन्ड आयो जसले गर्दा हामीलाई चाहिँ कुनै समयमा बढी खुसी पनि बनाउला, कुनै समयमा बढी दुखी पनि बनाउन सक्छ।
त्यही भएर यसलाई ओहो पनि बनाउला है,
अब त्यतिखेर जतिखेर चाहिँ अब खुसी हुँदा त उनीहरूले ह्याप्पिनेस प्रकट गर्छन्, रमाउँछन्, भइहाल्यो होइन सर। अब किशोर किशोरीहरूलाई कुनै पनि कुराले चित्त दुख्यो, मानिलियो कुनै कुराले उनीहरूलाई हर्ट भएको छ भने, उनीहरू डिप्रेसनमा गएको छन् भने त्यतिखेर चाहिँ उनीहरूले के गर्ने, के गर्न सक्छन्?
हजुर, एकदमै एकदमै। एक नम्बरमा त के बुझ्नु पर्यो भने अलिकति हामी मानसिक समस्याको बारेमा जाउँ अनि सोल्युसनको बारेमा जाउँ। यो उमेरमा डिप्रेसन पनि एकदमै बढ्दो छ।
Sure sure.
महिला किशोरीको कुरा गर्ने हो भने प्रजनन उमेर 15 वर्षदेखि 45 उमेर, अब यो सबैमा आयो, किशोर किशोरीको कुरा पनि भयो, युवा युवा युवतीको कुरा पनि भयो। प्रजनन उमेरका किशोरी व्यक्ति महिला 15देखि 45 वर्षका महिलाहरूको नेपालमा मृत्युको प्रमुख कारण चाहिँ आत्महत्या भनेर नेपालमै भएको अध्ययनले देखाएको छ कि।
अध्ययनले नै देखायो।
किन त्यस्तो हुन्छ भन्दाखेरि अब बच्चा जन्माइसकिसकेपछि महिलाहरूमा, बच्चा जन्माइसकिसकेपछि झन्डै 10% महिलाहरूमा चाहिँ पोस्टनेटल डिप्रेसन हुन्छ, त्यो मानसिक रोग हो है।
ओके।
त्यसको उपचार भएन भने आत्महत्या गर्न सक्ने सम्भावना हुन्छ, जोखिम हुन्छ है। त्यही भएर अनि अर्को कुरा चाहिँ यो एजमा चाहिँ हर्मोनल चेन्ज हुन्छ है, महिलाहरूमा त पटक पटक महिना महिनामा हुन्छ, त्यो कारणले गर्दा पनि उसलाई दुखी बनाउन सक्छ कि। कति महिलालाई चाहिँ के हुन्छ भन्दाखेरि महिनावारी हुनु 4-5 महिना दिन अगाडि पेट दुख्छ, कतिलाई 15-20 दिन अगाडिदेखि के हुन्छ, पेट दुख्छ के।
पेट दुख्छ।
अनि कतिलाई त महिनैभरि के हुन्छ, पेट दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने, त्यो समस्या हुन्छ के है। अनि त्यसले पनि लामो समय त्यो झेल्नुपर्दा डिप्रेसनमा जान सक्छन् उनीहरू है, औषधि लामो समय खानुपर्ने हुनसक्छ, सही परामर्श हुँदैन होइन। अनि यो कारणले गर्दा पनि डिप्रेसन लगायतका मानसिक समस्या किशोर किशोरीहरूमा पनि पछिल्लो समय चाहिँ के छ, बढ्दो छ। आत्महत्या गर्ने दर पनि किशोर किशोरीमा बढ्दो छ। के भनिन्छ भन्दा 8 जना किशोर किशोरीमध्ये चाहिँ एकजनालाई चाहिँ मानसिक समस्या हुन्छ भनेर चाहिँ अध्ययनले देखाएको छ है।
मानसिक समस्या हुन्छ।
त्यही भएर किशोर किशोरीमा पछिल्लो समयमा मानसिक समस्या बढ्दो छ। किशोर किशोरीमा हुने बढी मानसिक समस्याको कुरा डिप्रेसन है, त्यस्तै गरी डर चिन्ताको समस्या एन्जाइटी भन्छौँ हामी है, अनि कन्भर्जन डिसअर्डर।
Anxiety, right.
अनि अर्को प्रमुख रूपमा बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि जति पनि मानसिक रोगहरू छ नि, त्यो मानसिक रोगमध्ये 50% चाहिँ 14 वर्षको उमेरमा सुरु हुन्छ, त्यस्तो छ है।
14 इयर्समा केटालाई पनि केटीलाई पनि।
केटालाई पनि केटी लामो समयसम्म रहने जति पनि मानसिक रोग छ त्यो मानसिक रोगमध्ये 50% चाहिँ 14 वर्षको उमेरमा सुरु भइसकेका हुन्छ र 75% चाहिँ 24 वर्ष पुग्दा नपुग्दै सुरु भइसकेको हुन्छ। यसको अर्थ
त्यो कम हुने चान्सेस चाहिँ कतिको हुन्छ? पछि गएर ठिक हुने नहुने?
एकदमै राम्रो प्रसङ्ग तपाईँले उठाउनुभयो। र जति चाँडो मानसिक समस्या देखा पर्छ त्यति नै निको हुन चाहिँ के हुन्छ, कठिन पर्छ, त्यति नै लामो समयसम्म औषधि खानुपर्ने हुन्छ। र जति चाँडो भयो त्यति नै उसको करियरमा के गर्यो, असर गर्यो।
ह्याम्पर गर्यो।
त्यही भएर यो उमेर भनेको मानसिक स्वास्थ्यको हिसाबले गर्दा पनि एकदमै क्रिटिकल उमेर रहेछ कि। 14 वर्षको उमेरमै 50% मानसिक समस्या सुरु हुने, 24 वर्षमा 75% सुरु हुने र निको हुन जति चाँडो सुरु भयो त्यति निको हुन गाह्रो हुने र चाँडै उमेरमा समस्या सुरु भइसकेपछि त त्यसले धेरै कुरामा के गर्यो, असर गर्यो, प्रभाव पर्यो है।
असर गर्ने भयो।
कडा खालका मानसिक रोग जस्तो सिजोफ्रेनिया होइन, ओसिडी लगायतका समस्याहरू होइन, कन्भर्जन डिसअर्डर, यी लगायतका समस्याहरू चाहिँ यही एजमा बढी देखिँदा रहेछन्। र मानसिक स्वास्थ्यको हिसाबले पनि यो एकदमै संवेदनशील हुनुपर्ने, विचार पुर्याउनु पर्ने उमेर रहेछ भनेर हामीले बुझ्नु पर्यो है।
यो कुरा चाहिँ पेरेन्ट्सले, टिचरहरूले बुझ्न पर्यो होइन?
एकदमै त्यो भएर मानसिक स्वास्थ्यको बारेमा उनीहरूलाई एकदमै ज्ञान दिनु जरुरत छ है, बुझाउनु आवश्यक छ।
अब भनौँ न, हामीले यति महत्त्वपूर्ण कुराकानी गऱ्यौँ होइन, विभिन्न किसिमका मानसिक समस्या किशोर किशोरीलाई हुनसक्छ 14 वर्षको उमेरदेखि भन्ने कुरा थाहा पनि पायौँ।
ओहो, एकदमै
अब भनौँ न, मानिलिउँ एउटा किशोर किशोरी अहिले हामीलाई सुनिरहनु भएको छ र उहाँलाई मलाई कुनै किसिमको पक्कै पनि मानसिक समस्या छ भन्ने उहाँलाई अहिले लागिरहेको छ।
एकदमै लागिरहेको छ।
मानिलियो सुनिरहनु भएको छ, उहाँलाई फिल भयो, अब उहाँको फर्स्ट स्टेप के हुनसक्छ, उहाँले के गर्ने?
एकदमै एकदमै लक्षणको बारेमा अब हामीले यो मानसिक रोग लागेको लक्षणको बारेमा कुराकानी गरेका छैनौँ होइन। रक्सी खान मन लाग्छ यो एजमा, कुलतमा लाग्ने सम्भावना हुन्छ है, यी कुराहरू छ है। अनि पढाइमा ध्यान मन नजाने छ, यी लगायतका कुराहरू होइन। जस्तै गरी तपाईँको यो अर्को समूहमा बोल्न डर लाग्ने हुन्छ कि सोसियल फोबिया भन्छ, यो पनि यही एजमा सुरु हुन्छ। सोसियल फोबिया, कोही मान्छेको अगाडि बोल्न हिचकाउने, डर लाग्ने, नर्भस हुने, यी देखि लिएर यावत समस्याहरू यही एजमा सुरु हुने भएको कारणले मानसिक स्वास्थ्यको बारेमा बुझ्नु पर्यो, जानकारी हासिल गर्नु पर्यो है।
ओके, हिचकिचाउने, नर्भस हुने।
र लक्षणहरू छन् मानसिक समस्याका होइन, रोग अनुसारका लक्षणहरू फरक फरक हुन्छन्। जस्तै डिप्रेसन छ भने एकदमै खुस दुखी हुने मन, आत्मविश्वास कमजोर हुने होइन, निराशा हुन्छ होइन, के कुराले मन खुसी हुँदैन। एन्जाइटी छ भने डर लाग्छ, राति निन्द्रा लाग्दैन, मुटु ढुकढुक गर्छ होइन। जाँड रक्सीको खाना बढी खान मन लाग्नु पनि एक किसिमको मानसिक रोगकै लक्षण हो। रिस उठ्नु पनि मानसिक रोगको लक्षण हो। चाँडो बिर्सिनु पनि मानसिक समस्या, मनोसामाजिक समस्याकै लक्षण हो है। यी धेरै लक्षणहरूको बारेमा, अनि झनक्क रिस उठ्नु, कोहीसँग बोल्न मन लाग्नु, एक्लै बस्नु, टोलाउनु होइन, देखि लिएर अरू धेरै मानसिक समस्याका लक्षण हुन सक्छन्। शारीरिक लक्षण हुन्छ मानसिक समस्या हुँदा, मनमा समस्याहरू देखा पर्छ, व्यवहारमा समस्या देखा पर्छ, निर्णय लिने क्षमता के हुन्छ एकदमै कमजोर हुन्छ, झनक्क रिस उठ्छ, मन तलमाथि गरिरहेको हुन्छ होइन। यस्ता लक्षणहरू छन् भने एकचोटि तपाईँले विज्ञलाई देखाउने अनि के समस्या हो भनेर थाहा हुन्छ है।
अब मानिलियो उनीहरूले अब एकैचोटि साइकोलोजिस्ट अथवा साइकियाट्रिस्टकोमा जान सक्ने अवस्था नहुन पनि सक्छ।
सक्छ।
त्यो टाइममा पेरेन्ट्सलाई भन्ने अथवा पेरेन्ट्सले कुरा सुन्नुहुन्न भने दाजुभाइलाई भन्ने, दिदीबहिनीलाई भन्ने, त्यसपछि पनि सल्युसन आएन भने टिचरलाई भन्न सक्ने हुने भयो होइन।
पेरेन्ट्सलाई भन्ने, दाजुभाइलाई भन्ने भन्ने एकदमै एकदमै एकदमै
यदि तपाईँलाई कुनै पनि किसिमको समस्या भइरहेको फिल भएको छ भने आदरणीय श्रोता मित्र, यदि तपाईँ किशोर किशोरी हुनुहुन्छ, तपाईँलाई प्रब्लम भइरहेको छ भने तपाईँले आफ्नो पेरेन्ट्सलाई चाहिँ सेयर गर्न नभुल्नुहोस्।
पक्कै पनि,
तपाईँको राम्रो एउटा समाधानको एउटा पोइन्ट भनेको नै पेरेन्ट्स नै हो। तपाईँको बुबा, तपाईँको आमा, यदि बुबा आमा चाहिँ सँगै हुनुहुन्न भने दाजुभाइ, दिदीबहिनी, आफ्नो फ्यामिली मेम्बर जसलाई चाहिँ तपाईँले एकदम विश्वास गर्नुहुन्छ उहाँलाई चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ होइन त सर?
पक्कै पनि।
अब यो एउटा सल्युसन भइहाल्यो होइन। हामी अन्य विषयमा पनि कुराकानी गर्नेछौँ। यतिखेरको लागि पनि चाहिँ हामी
Info break.
शरीरमा आइरनको मात्रामा कमी हुँदा चक्कर आउने, अल्प रक्तचाप हुने जस्ता समस्या देखिन सक्छ। शरीरमा आइरनको मात्रा नियन्त्रणमा राख्नको लागि नरम छकडालाई मनतातो दुधमा भिजाएर थोरै घिउ मिसाएर खान सकिन्छ।
Info break.
एक्कासी छाती दुख्नु, असहज हुनु, वाकवाकी लाग्नु, पाखुरा काँध दुख्नु र श्वास प्रश्वासमा समस्या आउनु हृदयाघातको संकेत हुन सक्छ। यस्ता समस्या देखिए तुरन्त नेपाल मेडिसिटी अस्पतालको हटलाइन 1134मा डायल गर्नुहोस्। मुटुको शल्यक्रिया सहित सम्पूर्ण उपचार अब नेपाल मेडिसिटी भैँसेपाटीमा।
आज बेलुकी 8 बजेको जनता समाचारपछि प्रसारण हुने कार्यक्रम रेडियो कन्सर्टमा मेटनम ब्यान्डको प्रस्तुति सुन्न सक्नुहुनेछ।
श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराजको विशेष उपस्थितिमा यही वैशाख 25 देखि जेठ 1 गतेसम्म हुने हरिहर मन्दिर समुद्घाटन देवमूर्ति प्राण प्रतिष्ठा विराट महायज्ञ एवं टोखा नगर धार्मिक महोत्सवमा सपरिवार पाल्नुहुन हार्दिक निमन्त्रणा गर्दछौँ।
मिति 2076 वैशाख 25 देखि जेठ 1 गतेसम्म। समय बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म। स्थान टोखा नगरपालिका 6 धापासी ग्रान्डी अस्पताल अगाडि।
आयोजक टोखा नगरपालिका विराट ज्ञान महायज्ञ मूल आयोजक समिति।
सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र तिनकुने काठमाडौँ।
हामी कहाँ पाइल्स, फिसर, फिस्टुला, मलद्वारको घाउ, दिशावस्था रगत आउने, मलद्वारमा मासु पलाएको जस्ता रोगको दक्ष चिकित्सकद्वारा बिना अपरेसन छारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ।
साथै माइग्रेन, दम, पिनास, जन्डिस, हेपाटाइटिस, उच्च रक्तचाप, मधुमेह, हड्डी खिएको, नसा च्यापिएको, ढाडको दुखाइ, कम्मरको दुखाइ आदि रोगको पञ्चकर्म विधिबाट उपचार गरिनुका साथै महिलाहरूमा हुने समस्या सेतो पानी बग्ने, पाठेघर खस्ने, महिनावारी गडबडीको समेत सफल उपचार गरिन्छ।
सर्वाङ्ग आयुर्वेद उपचार केन्द्र तिनकुने, कान्तिपुर टेलिभिजनसँगै। सम्पर्क 9851275123, 9810065100।
कोटेश्वरको पहिलो र एकमात्र सम्पूर्ण विशेषज्ञ सेवा सहितको आनन्द आयुर्वेदिक उपचार केन्द्रमा अब सबै रोगको उपचार गरिन्छ। हाम्रा सेवाहरू पाइल्स, फिस्टुला र फिसरको क्षारसूत्र विधिद्वारा उपचार गरिने, बाथ, युरिक एसिड, हड्डी खिएको, थाइराइड, सुगर, प्रेसर, दम, स्त्री रोग सम्बन्धी सम्पूर्ण समस्याको दक्ष तथा अनुभवी डाक्टरहरूद्वारा सफल उपचार गरिने आनन्द आयुर्वेदिक उपचार केन्द्रमा आउनुहोस्। सम्पूर्ण रोगहरूबाट मुक्त भई आनन्द पाउनुहोस्।
Koteshwor Kathmandu, phone number 014601386, mobile number 9851092104।
Radio Janata 89.1 megahertz, जनताको आवाज।
म आफ्नो सेल्फ डिफेन्स कसरी गर्ने होला? कसले देला मलाई सोलुसन?
यो समस्या, यो तनाव कसलाई भन्ने होला?
मलाई केही त पक्कै भएको छ, किन तनावमा हुन्छु सधैँ, कसलाई भन्ने होला?
कलेजमा म मात्रै सधैँ किन विक? कसरी स्मार्ट बनाऊ? कसलाई भनौँ मेरो समस्या? को छ सुनिदिने?
किशोर तथा युवा अवस्थाका विभिन्न समस्या र जिज्ञासाहरूको मनोवैज्ञानिक समाधान र परामर्श सहितको कार्यक्रम कसलाई भनु।
जनता 89.1 सुनिरहनु भएको छ कार्यक्रम कसलाई भनु हो यो। र कार्यक्रम कसलाई भनुमा आज हामीले किशोर किशोरीहरूको समस्या अनि त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ, जसका लागि गोपाल ढकाल हुनुहुन्छ, निकै नै वरिष्ठ साइकोलोजिस्ट हामीसँग, र उहाँले धेरै राम्रा राम्रा कुराहरू हाम्रो लागि भनिरहनु भएको छ। अब ढिलाइ नगरिकन फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु सर।
एकदमै एकदमै धन्यवाद।
अब कुराकानी भइ नै रहेका छन् होइन, अब सँगसँगै अब भनौँ न सल्युसनका कुराहरू पनि हामी गर्दैछौँ र सल्युसन भन्नुपर्दाखेरि अब विभिन्न मानसिक समस्या हुन सक्छन् भन्ने कुरा भयो।
हजुर हजुर।
अघि लाइफ स्किल्सका कुराहरू पनि जोडिरहनु भएको थियो। वास्तवमा यो लाइफ स्किल्सको टिप्स चाहिँ के के हो खास?
एकदमै एकदमै जीवन उपयोगी सिपहरू यो WHOको होइन, युनिसेफका केही लाइफ स्किलहरू छन् जीवनमा एकदमै आवश्यक सिक्नुपर्ने, जीवनमा सिक्नुपर्ने अति महत्त्वपूर्ण स्किलहरू हुन् तिनीहरू। विशेष गरी ती स्किलहरू चाहिँ किशोर किशोरीहरूलाई, बालबालिकाहरूलाई एकदमै सिकाउन आवश्यक छ। त्योमध्ये एकदमै एक नम्बर स्किल भनेको चाहिँ आफूले आफूलाई चिन्ने। अघि हामीले भन्यौँ नि, यो एजमा के कस्ता परिवर्तनहरू आउँछन्,
ओके।
बालबालिकामा कस्ता परिवर्तनहरू आउँछन्, अथवा ममा के कस्ता चेन्जहरू आइरहेका छन्, ममा के क्षमता छ, मैले के गर्न सक्छु, के गर्न सक्दिनँ, मेरो पढाइ कस्तो छ, मेरो आर्थिक अवस्था कस्तो छ, मेरो प्यारेन्ट्सहरू कस्ता छन्, यी यावत कुरामा बुझ्नु सेल्फ अवेरनेस भन्छौँ हामी।
Self awareness.
Self awareness चाहिँ एउटा एक नम्बर लाइफ स्किल हो। उसले बुझ्यो भने यो एजमा चाहिँ यस्तै परिवर्तनहरू आउँदो रहेछन्, यस्तै स्वभाव हुँदो रहेछ, मैले यसलाई स्वीकार गर्नुपर्छ, यसलाई म्यानेज गर्नुपर्छ भन्ने कुरा बुझ्नु, नेपालीमा घाँटी हेरेर हात निल्नु भन्ने उखान छ। यो बुझ्नु सबैले जरुरी छ, किशोर किशोरीले पनि बुझ्नु जरुरी छ, मैले के गर्न सक्छु, के गर्न सक्दिनँ। कतिपय अवस्थामा आर्थिक कुरालाई मोबाइल चाहिएको छ उसलाई, होइन, मोटरसाइकल चाहिएको छ, अरूको देख्छ अनि उसले त्यो माग्न खोज्छ, डिमान्ड गर्छ, घर परिवारले त्यो पुरा गर्न सक्दैन। अनि त्यहीँबाट के हुनसक्छ, निराशा पनि हुने भयो उसलाई, द्वन्द्व पनि त्यहीँबाट सुरु हुने भयो, धेरै कुरामा चाहिँ प्रभाव पर्न सक्छ।
कन्फ्लिक्ट हुन सक्छ।
त्यही भएर सबैभन्दा पहिले एक नम्बरमा चाहिँ बुझ्नु पर्यो सबैले, किशोर किशोरीले मात्र होइन, हामीले पनि मैले के गर्न सक्छु, मेरो शारीरिक अवस्था कस्तो छ, मेरो मानसिक अवस्था कस्तो छ, मेरो सामाजिक अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो, मेरो दायित्व के हो, मेरो भूमिका के हो, मेरो प्रोफेसन के हो, यी यावत कुराको बारेमा बुझ्नु, आफूले आफूलाई बुझ्नु नै के हो त, सेल्फ अवेरनेस हो। यदि सेल्फ अवेरनेस हुने बित्तिकै, होइन, त्यो आत्मज्ञान हुने बित्तिकै धेरै समस्याको चाहिँ के हुन्छ, सोलुसन त्यहीँबाट त्यहीँबाट खोजिन्छ।
सल्युसन त्यहीँबाट निस्किन्छ।
काउन्सिलिङमा पनि हामीले गर्ने त्यही नै हो। तपाईँलाई मैले यसो गर्नुपर्छ भनेर जबरजस्ती गर्ने होइन, तपाईँमा भएको समस्या आफैले के गर्ने हो, बुझ्ने हो, यसको कारण के हो, यसको सोलुसन के हो, त्यसको बेस्ट सोलुसन पनि तपाईँसँगै छ, कारक तत्त्व पनि तपाईँ नै हुनसक्छ अथवा तपाईँको परिवेश हुनसक्छ।
आफैले बुझेर।
त्यो सोलुसनको पाटो पनि आफैले के खोज्ने हो, त्यसमा साइकोलोजिस्टहरूले मद्दत मात्रै गर्ने हो। बुझ्नु एक नम्बर के छ, आवश्यक छ। अनि अघि हामीले भन्यौँ प्यारेन्ट्सहरूसँग कम्युनिकेसन ग्याप छ, अनि सही रूपमा कम्युनिकेसन गर्न सक्दैन उनीहरू, कसरी बोल्ने, होइन, उसलाई चोट नपुर्याइकन कसरी सही बाटोमा लाने भन्ने लगायतका कुराको ज्ञान हुनु पनि के छ, आवश्यक छ। त्यसलाई हामी कम्युनिकेसन स्किल भन्छौँ।
आवश्यक छ।
जहाँसुकै यो स्किल त आवश्यक पर्छ, होइन। समाजमा साथीभाइसँग, बुबाआमासँग पनि सही रूपमा कम्युनिकेसन भएन भने त्यसले पनि समस्याहरू ल्याउँछ। हाम्रो अफिसकै कुरा गरौँ,
एउटा अफिसकै कुरा गरौँ न, एउटा अफिसमै पनि त बसको कम्युनिकेसन अब भनौँ न स्टाफहरूसँग भएन भने, स्टाफ स्टाफ बिचको कम्युनिकेसन ग्याप भयो भने त्यहाँ कति काम बिग्रन सक्छ।
कन्फ्लिक्ट, शङ्का, श्रीमान श्रीमती बिच सही कम्युनिकेसन भएन भने त्यहाँबाट कन्फ्लिक्ट, त्यहीँबाट शङ्का उपशङ्काहरू उब्जिन्छ, होइन। त्यही भएर कम्युनिकेसन एकदमै आवश्यक छ र कसरी सही रूपमा कम्युनिकेसन गर्ने भन्ने स्किलको पनि एकदमै जरुरत छ है। हाम्रोमा त यस्ता समस्याहरू पनि लिएर आउँछन्, केटीमा एकदमै अथवा छोरीमा समस्या के भनेर खोज्दै हिँड्दाखेरि उनीहरूमा प्यारेन्ट्ससँगको कम्युनिकेसन एकदमै 2-4 वर्षदेखि नै के छ, ग्याप छ कि शङ्का छ, उपशङ्का छ है। अनि त्यो कारणले गर्दा ट्रस्ट भएन, झैझगडा मात्रै पर्यो, होइन। झगडा पर्नुको कारण चाहिँ के हो, कम्युनिकेसन ग्याप हुनुभयो। अनि अहिलेको समयमा अघि हामीले भन्यौँ जेनेरेसन ग्यापले पनि कम्युनिकेसन के गरेको छ, ग्याप गरेको छ। त्यही भएर कम्युनिकेसनलाई चाहिँ के गर्नु पर्यो, एकदमै बढाउनु पर्यो। कम्युनिकेसन बढ्ने बित्तिकै एकले अर्कालाई चिनिन्छ, एकले अर्काका समस्याहरू पनि बुझिन्छ र कम्युनिकेसन ग्याप भयो भने समस्या पर्यो भने पनि उसले सेयर गर्न सक्दैन।
सक्दैन।
त्यही भएर तपाईँका यस्ता किशोर किशोरीहरू छन् हो, बोल्दैनन् तपाईँसँग, आफ्नै कुराहरू खुलेर व्यक्त गर्न सकिरहेका छैनन् भने अब त्यहाँ कम्युनिकेसनलाई के गर्नु पर्यो, बढाउनु पर्यो, विश्वास दिलाउनु पर्यो है, ट्रस्ट।
बढाउनु पर्यो।
ट्रस्ट चाहिँ के गर्नु पर्यो, एकदमै जरुरत, ट्रस्ट चाहिँ बढाउनु पर्यो।
यो चाहिँ अहिले पेरेन्ट्सहरूको लागि एकदमै जरुरी छ।
अर्को हामी इम्प्याथी भन्छौँ।
एम्प्याथी, राइट।
इम्प्याथी भनेको तपाईँ जस्तै भएर मैले के गर्नु, तपाईँका भावनाहरू, तपाईँका समस्याहरू बुझ्नु, भावना बुझ्नु क्या इम्प्याथी भनेको।
व्यवहारहरू।
तपाईँ अभिभावक हुनुहुन्छ, तपाईँले तपाईँसँग त्यो प्यारेन्ट्सहरू बच्चा जस्तै भएर किशोर किशोरीकै जस्तो अवस्थामा पुगेर उनीहरूलाई नै कल्पना गरेर सोच्नु नि के हो त, इम्प्याथी हो।
एम्प्याथी।
त्यो भयो भने सजिलैसँग के गर्न सक्नुहुन्छ तपाईँले, उनीहरूका समस्याहरूलाई बुझ्न सक्नुहुन्छ। उनीहरूका इम्प्याथी भयो भने तपाईँलाई उनीहरूले सजिलैसँग आफ्ना समस्याहरू के गर्न सक्छन्, बताउन सक्छन् है।
बताउन सक्छन्।
इम्प्याथी भनेको ऊ जस्तै भएर महसुस गर्नु नै के हो त, इम्प्याथी हो।
एम्प्याथी
र इम्प्याथी भएन भने त्यहाँ कम्युनिकेसन पनि ग्याप हुन्छ, त्यहाँ विश्वास हुँदैन, अनि सजिलैसँग आएर तपाईँसँग कुरा पनि गर्दैन, ऊ पीडामा बसिरहेको हुन्छ, अनि घटनाहरू घट्न सक्छन्।
हुन्छ। सक्छन्।
तपाईँमा इम्प्याथीको क्षमता हुनु पर्यो र राम्रो इम्प्याथीको क्षमता आमामा हुन्छ, बुबामा भन्दा पनि।
ओके ओके।
त्यही भएर धेरै जस्तो किशोर किशोरीहरूले, बच्चाहरूले समस्या पर्ने बित्तिकै कसलाई गएर भन्छन्, आमालाई भन्छन् है।
आमालाई नै भन्ने गर्छ। अब हामीले पनि नै होइन, केही भयो भने अब पहिला पहिलामा हाम्रो जमानामा सर अब त्यस्तो अहिलेको जस्तो एकदम ओपन माइन्ड थिएन।
हजुर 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 हजुर
अहिले त कमसेकम पेरेन्ट्सहरू टाइम मात्र दिन नभ्याउने हो, बाँकी कुराहरू त फुलफिलमेन्टका कुराहरू, उनीहरूलाई पुऱ्याउनु पर्ने सुविधाका कुराहरू त अहिले त छ नि त।
हजुर हजुर
अब पहिला पहिला हाम्रो पालामा त त्यस्तो हुँदैन थियो।
एकदमै एकदमै
तर पनि कहिलेकाहीँ केही कुरा चित्त दुख्दा स्कुलमा कसैसँग मनमुटाव हुँदा आएर आमालाई सुनाउने गर्थ्यौँ कि त्यो कुरा म अहिले स्टिल मलाई एकदम सम्झिँदाखेरि पनि ए मेरो किशोरावस्थामा त्यो म त्यो साइकोलोजी एउटा थियो मेरो भन्ने लाग्छ के।
भन्ने त आमा नै हो। हजुर हजुर एकदमै हो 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 हो
ओके।
हजुर, एकदमै महिलाहरूमा, आमाहरूमा त्यो इम्प्याथीको क्षमता हुन्छ होइन। त्यही भएर बच्चाहरूसँग नजिक हुन प्रयास अलिकति बढी आमाले पनि गर्नुपर्छ होइन।
ओके।
अनि अर्को कुरा चाहिँ इन्टरपर्सनल रिलेसनसिप भन्छौँ क्या हामी, अन्तर्व्यक्तिक सम्बन्धलाई चाहिँ के गर्नु पर्यो, एकदमै मजबुत बनाउनु पर्यो।
इन्टरपर्सनल मजबुत बनाउनु पर्यो।
त्यो सिप, त्यो क्षमता पनि एउटा लाइफ स्किल हो होइन।
लाइफ स्किल्सको एउटा पोइन्ट हो।
त्यो इन्टरपर्सनल रिलेसनसिप राम्रो छ भने त्यहाँ द्वन्द्व हुँदैन, त्यहाँ कन्फ्लिक्ट हुँदैन, त्यहाँ शङ्का हुँदैन, समस्या पऱ्यो भने तुरुन्तै त्यसको समाधान पनि खोज्न सकिन्छ, पीडा पनि सजिलै व्यक्त गर्न सकिन्छ।
ओके।
त्यही भएर इन्टरपर्सनल रिलेसनसिप पनि एकदमै राम्रो बनाउनुपर्छ बुबा आमासँग, साथीभाइहरूसँग होइन। यदि कर्मचारी हो भने कर्मचारी र पोस्ट हाकिमहरूसँगको सम्बन्ध यो राम्रो बनाउने पनि एउटा स्किल हो, यो पनि लाइफ स्किल अन्तर्गत पर्छ। अनि जीवनमा समस्याहरू आउँछन्, सबैको जीवनमा समस्याहरू आउँछन्।
ओके।
त्यो समस्या आइसकेपछि त्यसको सोलुसन खोज्न जान्नु भएन भने, त्यसलाई तुरुन्तै समाधान गर्न सक्नु भएन भने अथवा भन्न सक्नु भएन भने पनि त्यसले तपाईँलाई स्ट्रेस दिन्छ हो।
अँ अँ
त्यही भएर प्रब्लम सल्भिङ स्किल पनि एउटा लाइफ स्किल हो। किशोर किशोरी अवस्थामा त अझ धेरै समस्याहरू आउँछन्, तनावहरू आउँछन्, पढाइको समस्या, सम्बन्ध ब्रेकअपको समस्या होला होइन, उसले मलाई चाहिँ मन पराउँछ, उसलाई मैले यस भनौँ कि नो भनौँ भन्ने कुराहरू आउला होइन। कसैले चाहिँ प्रस्ताव राख्ला शारीरिक सम्पर्कको, त्यसलाई मैले यस भन्ने कि नो भन्ने, नो भन्यो भने रिसाउँछ भन्ने लाग्ला। यस्ता समस्याले चाहिँ उहाँ के गरिरहेको हुनुहुन्छ, झेलिराख्नुहुन्छ। त्यस्तो अवस्थामा त्यो समस्यालाई कसरी सही रूपमा समाधान गर्ने भन्ने स्किल पनि एउटा के हो त, लाइफ स्किल हो, पाटो हो, एउटा पाटो है।
लाइफ स्किल्सको एउटा एलिमेन्ट हो।
अब सबैसँग सबै समस्यालाई हल गर्ने क्षमता पनि नहोला, त्यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो, सेयर गर्नु पर्यो। साथी आफूभन्दा जान्नेलाई, प्यारेन्ट्सलाई नै सेयर गर्नुपर्ने हुन्छ, किनभने आफू जस्तै एजको व्यक्तिलाई त्यो समस्याको समाधान पनि दिन नसक्ला, ज्ञान नहोला। त्यस्तो अवस्थामा मैले मेरो भरपर्दो मान्छे, मभन्दा सिनियर, जसमा अनुभव छ, त्यो व्यक्तिसँग मैले आफ्ना समस्याहरू राख्नुपर्छ भन्ने ज्ञान चाहिँ के हुनु पर्यो, किशोर किशोरीलाई हुनु पर्यो।
हुनु पर्यो।
र त्यो समस्या त छ, गुम्स्याएर राख्नुभयो भने त्यसले तनाव दिन्छ, तर तनाव बढ्दै गयो भने भोलि कन्भर्जन डिसअर्डर हुन्छ। अघि हामीले भन्यौँ कन्भर्जन डिसअर्डर भनेको तनावलाई, कुण्ठालाई, निराशालाई होइन, समस्या दबाएर राख्नुभयो भने त्यो एक दिन विस्फोट हुन्छ अनि शारीरिक लक्षणको रूपमा देखा पर्न थाल्छ।
हजुर हजुर। दबाउन खोज्दा।
त्यसलाई हामी कन्भर्सन भन्छौँ। कसैले चाहिँ छोपुवा रोग भन्छ, कसैले धामी उत्रेको भन्छ। वास्तवमा यो चाहिँ मनको समस्या हो भनेर हामीले भन्यौँ। र समस्यालाई समाधान गर्ने सिप, स्किल, प्रब्लम सल्भिङको स्किल तपाईँमा हुनु पर्यो। र सोच्दाखेरि हामीले एकदमै क्रिटिकली सोच्नु पर्यो, क्रिएटिभ, सृजनशील भएर सोच्नु पर्यो। जस्तो तपाईँले चुरोट खानुभयो, बुबाले देख्नुभयो, रक्सी खानुभयो, बुबाले देख्नुभयो, गाली पक्कै गर्नुहुन्छ, तपाईँलाई मन पर्दैन हो। तर तपाईँले त्यहाँ सृजनशील भएर सोच्नुभयो भने के पाउनुहुन्छ, ओहो मलाई गाली गर्नुभयो बुबाले, मेरै हितको लागि गर्नुभएको, गलत गरेरै गरेको हो,
मैले पनि कतै गलत गरेँ कि यो गलत रहेछ र मैले गाली खाएँ भन्ने बुझ्नु पर्यो।
मैले गाली खाएँ, त्यही भएर यसलाई मैले त्यत्रो ठुलो सिरियस रूपमा लिनु हुँदैन। मैले आफ्नो बानीलाई, आफ्नो स्वभावलाई के गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्यो भने त्यहाँ अब रिस त्यहाँबाट कुण्ठा अब उब्जिने भएन, कुरै भएन।
उहुँ। कुरै भएन।
त्यो भएर सृजनशील भएर सोच्न एकदमै जरुरत छ है किशोर किशोरीहरूले।
उहुँ, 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 उहुँ।
र अघि हामीले सुरुमै के भनेको थियौँ भन्दाखेरि किशोर किशोरीहरूले आवेगमा आएर निर्णय गर्छन् हो, इमोसनल हुन्छन्, अनि त्यो निर्णय लिने क्षमता पनि उनीहरूमा के हुन्छ, परिपक्वको व्यक्तिको जस्तो पक्कै हुँदैन, विकास क्रममा हुन्छ त्यो निर्णय लिने विकास, अनुभव कम होला होइन, त्यो परेका हुँदैनन्, त्यही भएर त्यो क्षमता पनि ममा छैन, त्यही भएर मैले यस्तो समस्याहरू पर्दाखेरि भोलि जोखिम नहोस् भन्नको लागि मैले आफूभन्दा सिनियरसँग नै सल्लाह लिनुपर्छ भन्ने कुरा चाहिँ उहाँमा हुनु पर्यो।
अहँ, अहँ, उहुँ, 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 उहुँ। कम हुन्छ। हुँदैन। अहँ, हुँदैन। उहुँ, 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 उहुँ,
समस्या पर्दा लुकाएर राख्नु भएन।
उहुँ, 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 उहुँ,
अनि जीवनमा स्ट्रेसहरू आउँछ, अघि हामीले भन्यौँ यो एज भनेको किशोर किशोरी अवस्था भनेको एकदमै स्ट्रेसफुल समय हो।
उहुँ, उहुँ,
त्यही भएर यो एजमा स्ट्रेस म्यानेजमेन्टको टेक्निक के हुनुपर्छ, सिक्नै पर्छ।
उहुँ, उहुँ। अब उहुँ, अहँ,
तनाव व्यवस्थापन त्यो पनि सिक्ने हो है। तपाईँमा घटना घट्यो है, प्राकृतिक प्रकोप भयो, तपाईँ दुर्घटनामा पर्नुभयो, तपाईँ फेल हुनुभयो, तपाईँको परिवारका कोही सदस्य बिरामी भयो भने तपाईँलाई स्ट्रेस हुन्छ नि त।
अहँ, अहँ, उहुँ, उहुँ,
तपाईँले चाहेर त्यसलाई रोक्न सक्नुहुन्न, तर म्यानेज चाहिँ के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ।
उहुँ। गर्न सक्नुहुन्छ।
त्यही भएर स्ट्रेस म्यानेजमेन्टका टेक्निकहरू छन्, ती टेक्निकहरू तपाईँले सिक्नुपर्छ।
उहुँ, उहुँ, उहुँ। त्यो टेक्निकको लागि चाहिँ हामीले के गर्न सक्छौँ? समय एकदमै छोटो छ।
धेरै टेक्निक छ।
समय एकदमै छोटो छ सर है।
स्ट्रेस म्यानेजमेन्टको टेक्निकभित्र धेरै कुराहरू छन् है।
अँ, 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 अँ।
एक नम्बरमा त के हो भन्दा श्वास प्रश्वास नै हो।
ओके।
तपाईँ के गर्नुहोस् भन्दा तनावमा हुनुहुन्छ, स्कुलबाट आउनुभयो होइन, घर परिवारमा के काम गर्नुभयो, इक्जामको बेला छ, तनाव सबैलाई हुन्छ है, हुनसक्छ है।
अहँ, उहुँ, उहुँ, उहुँ,
त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि आँखा चिम्लिने, यसरी कुर्सीमा आरामसँग बस्ने, गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने, 5-10 मिनट यो गर्नु हो भने धेरै हदसम्म 50-60%, 70-80% तनावलाई तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ।
उहुँ, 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 उहुँ। ओके।
तनाव भएका बेला हामीले देख्छौँ नि, डर लागेका बेला, तनाव भएका बेला, रिस उठेका बेला, झर्को लागेका बेला, कसैलाई ढाँटेका बेला हाम्रो श्वास प्रश्वासको गति के हुन्छ, छिटो छिटो हुन्छ, फास्ट हुन्छ।
उहुँ, उहुँ। फास्ट फास्ट। उहुँ,
तर तपाईँ शान्त भएका बेला श्वास चलेको पनि त्यति धेरै थाहा हुँदैन भने रिल्याक्स भएका बेला हाम्रो श्वास प्रश्वासको गति के हुन्छ, एकदमै स्लो हुन्छ।
हुँदैन। उहुँ। स्लो हुन्छ।
अब त्यही तनाव भएका बेला छिटो छिटो भएको श्वास प्रश्वासको गतिलाई ढिलो गर्ने बित्तिकै तपाईँ के हुनुभयो, रिल्याक्स भइहाल्नुभयो।
ओके, यसरी म्यानेज हामीले गर्न सक्छौँ।
एकदमै यो त गर्न सकिने कुरा हो नि त,
ओके, यो चाहिँ किशोर किशोरीलाई मात्र नभएर हामी सबैलाई हुने भयो।
सबैलाई आवश्यक हो। त्यही भएर मनलाई शान्त राख्ने हो भने श्वास प्रश्वासको रिल्याक्सेसनको टेक्निक, श्वास प्रश्वासको नि सजिलो टेक्निक हो, त्यो गर्न सक्नुहुन्छ।
ओके। उहुँ, उहुँ,
अनि तपाईँलाई तनाव भएका बेला हामी के गर्छौँ, हाम्रो शरीरबाट पनि इनर्जी खर्च हुन्छ हो।
उहुँ, उहुँ, उहुँ,
अनि इनर्जी खर्च, त्यो इनर्जीलाई बर्न गर्नको लागि, बाल्नको लागि अक्सिजनको मात्रा के हुन्छ, चाहिन्छ, बढी चाहिन्छ हो।
उहुँ, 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 उहुँ,
त्यो कारणले गर्दा पनि के हुनु पर्यो, श्वास प्रश्वासको गति लामो लिनु पर्यो है, प्रशस्त रूपमा अक्सिजन लिनु पर्यो।
उहुँ। हुनु पर्यो। उहुँ, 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 उहुँ।
एउटा त त्यही टेक्निक हो है, श्वास प्रश्वासको टेक्निक भयो स्ट्रेस म्यानेजमेन्टको लागि। अर्को स्ट्रेस म्यानेजमेन्टको लागि एक्सर्साइज गर्नु पर्यो होइन, एक्सर्साइज गर्ने।
ओके। उहुँ,
त्यस पछाडि अर्को टेक्निक भनेको चाहिँ के गर्ने, तपाईँको रमणीय ठाउँमा गएर घुम्ने, आफ्ना समस्या छ भने मन मिल्ने साथीको ठाउँमा सँग गएर के गर्ने, आफ्ना कुराहरू सेयर गर्ने, पोजिटिभ व्यक्तिको जसले सकारात्मक कुराहरू गर्छ त्यसको सङ्गत गर्ने, जनावरहरूसँग खेल्ने होइन, पार्कमा रमाउने, काम गर्ने, म्युजिक राम्रो एकदमै सफ्ट म्युजिकहरू, त्यो आवाजहरू नभएको म्युजिकहरू सुन्ने, इन्स्ट्रुमेन्टल होइन, एकदमै रमणीय खालको प्राकृतिक ठाउँहरूमा जाने हो।
उहुँ, उहुँ। भन्ने। अँ। उहुँ, उहुँ, उहुँ। सुन्ने। उहुँ। इन्स्ट्रुमेन्टल। उहुँ, उहुँ,
यस्ता धेरै टेक्निकहरू छन्, सामान्य टेक्निकहरू हुन्, सन्तुलित एकदमै।
उहुँ, उहुँ। अनि सन्तुलित भोजनका पनि। अँ।
अनि तपाईँलाई स्ट्रेस भएका बेला खाएको खाना रुच्दैन होइन, राति निन्द्रा लाग्दैन, पेट गडबड हुन्छ, त्यही भएर के गर्नु पर्यो, पानी प्रशस्त पिउनु पर्यो।
उहुँ, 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 उहुँ,
स्ट्रेस भएका बेला मुख सुक्छ है, त्यही भएर पानी प्रशस्त खाने।
उहुँ, उहुँ।
स्ट्रेस भएका बेला जाँड रक्सी खान मन लाग्छ, त्यसोतिर नलाग्ने।
नलाग्ने। उहुँ,
अनि पेट गडबड हुन्छ, खाएको कुरा पच्दैन, त्यही भएर हरियो हरियो सागपात फलफुलहरू खाने, खानपानलाई पनि ध्यान दिने, आरामलाई पनि के गर्ने, ध्यान दिने।
उहुँ, उहुँ।
अनि मनोरञ्जन, स्ट्रेस म्यानेजमेन्टको एक नम्बर टेक्निक भनेकै चाहिँ के हो, मनोरञ्जन।
ध्यान दिने। उहुँ, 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 उहुँ,
तपाईँलाई जे कुराले तपाईँको मन खुसी हुन्छ त्यही क्रियाकलाप गर्ने, म्युजिक सुन्ने, तपाईँ कमेडी खालका फिल्महरू सुन्ने होइन।
उहुँ, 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 उहुँ,
अनि त आफ्नो हबीको जो रुचिका विषयहरू, गिटार बजाउन मन लाग्छ त्यो गर्ने, पेन्टिङ गर्न मन लाग्छ पेन्टिङ गर्ने, यस्ता तपाईँका रुचिका विषयहरू गर्नुभयो भने त्यसले पनि तनाव व्यवस्थापन गर्न एकदमै मद्दत गर्छ।
उहुँ, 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 उहुँ,
धेरै कुराहरू सामान्य टेक्निक प्रयोग गरेर पनि तपाईँले आफ्नो तनावलाई व्यवस्थापन गर्न सक्नुहुन्छ।
उहुँ, उहुँ,
यति गर्दा पनि तनावलाई छोडेन, राति निन्द्रा लाग्दैन, एकदमै गाह्रो भयो भने त्यस्तो अवस्थामा चाहिँ विज्ञलाई चाहिँ तपाईँले भेट्नु पर्यो, भनेर आउनु पर्यो।
उहुँ। देखाउनुपर्छ पेरेन्ट्सलाई भनेर, होइन त? उहुँ, उहुँ,
अनि अर्को यो एज भनेको एकदमै रिसाउने एज हो है।
उहुँ, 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 उहुँ,
अघि मैले भने आधी तुफान, नेगेटिभ कुरा गर्ने, चाँडो रिसाउने, आवेगमा आउने, जोखिम मेल्ने। पहिले पहिले त के हुन्थ्यो, ग्याङमा साथी साथी मिलेर ग्याङ गरेर चाहिँ मान्छेलाई कुट्न पनि हिँड्थे कि अहिले चाहिँ के छ अरे पछिल्लो समयमा अध्ययनले के देखायो भन्दा मान्छे पहिले चाहिँ सामूहिक थियो कि के पऱ्यो भने समूहमा जान्थ्यो, टिम हुन्थ्यो, क्लब हुन्थ्यो, त्यहाँ गएर समय बिताउँथ्यो।
उहुँ, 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 उहुँ,
अहिले चाहिँ मान्छे इन्डिभिजुअल हुँदै गयो, अहिले एक्लो भएको छ क्या मान्छे टेक्नोलोजीको कारणले गर्दाखेरि है।
उहुँ। टेक्नोलोजीको कारणले। उहुँ,
अनि एङ्गर पनि एकदमै हो, यो एजमा एकदमै चाँडो रिसाउँछ मान्छे, त्यही भएर एङ्गर म्यानेजमेन्टको पनि तपाईँमा के हुनु पर्यो, ज्ञान हुनु पर्यो है।
उहुँ, उहुँ। ज्ञान हुनु पर्यो।
यो पनि एउटा सिप हो, यो एउटा लाइफ स्किल हो है।
उहुँ, उहुँ।
यी सबै लाइफ स्किल तपाईँले जीवनमा एकदमै सिक्न जरुरी छ र यो लाइफ स्किल भयो भने तपाईँमा हुने मानसिक समस्या, मनोसामाजिक समस्यालाई धेरै हदसम्म चाहिँ के गर्न सकिन्छ, कम गर्न सकिन्छ, हल गर्न सकिन्छ।
जरुरी छ। त्यसले हटाउन। उहुँ, उहुँ,
सोलुसन नहुनको, मनोसामाजिक समस्या मानसिक रोग नलागोस् भन्नको लागि पनि तपाईँले चाहिँ के गर्नु पर्यो, लाइफ स्किल सिक्ने र त्यसलाई दैनिक जीवनमा व्यवहारमा चाहिँ प्रयोग गर्नुभयो भने धेरै किसिमका समस्याहरूबाट चाहिँ तपाईँ मुक्त हुन सक्नुहुन्छ।
उहुँ, उहुँ,
चाहे त्यो किशोर अवस्थामा हुने चाहिँ अफेयरका कुरा हुन्, त्यसलाई कम गर्न कम्युनिकेसन स्किल हुनु पर्यो होइन।
उहुँ, अहँ,
यौनको आवेगलाई कम गर्न यो चाहिँ स्ट्रेसलाई, एङ्गर म्यानेजमेन्टका टेक्निकहरू भयो भने त्यो आवेगलाई पनि तपाईँले कम गर्न सक्नुहुने भयो।
उहुँ,
अनि मैले चाहिँ नाइ भन्यो भने ऊ रिसाउँछ भन्ने कुरालाई कम गर्न इन्टरपर्सनल रिलेसनसिप राम्रो हुनु पर्यो।
उहुँ,
क्रिएटिभ भएर चाहिँ तपाईँले बुझाउन सक्नुभयो तपाईँको चाहिँ पार्टनरलाई, साथीलाई।
उहुँ, उहुँ,
हामीले यो एजमै यसरी सम्पर्क राख्यौँ भने त हामीलाई भोलि शारीरिकमा पनि जोखिम हुन्छ, मानसिक पनि जोखिम हुन्छ होइन, यौन रोगहरू सर्न सक्छ, त्यही भएर यस्तो गर्नु त राम्रो होइन भनेर बुझाउन सक्नुभयो भने त कन्फ्लिक्ट पनि भएन।
उहुँ, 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 उहुँ,
यी धेरै कुराहरूलाई चाहिँ तपाईँले के गर्न सक्नुहुने भयो, म्यानेज गर्न, व्यवस्थापन गर्न सक्नुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
त्यही भएर राम्रो टेक्निक भनेको चाहिँ लाइफ स्कुलको टेक्निक हो। अरू धेरै कुराहरू तपाईँले सिक्न आवश्यक छ, बुझ्न आवश्यक छ होइन।
उहुँ, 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 उहुँ,
कसलाई भनौँ, के गरौँ भन्ने तपाईँलाई लागिरहेको होला होइन। एउटा राम्रो माध्यम यो हाम्रो कार्यक्रम पनि रहेछ होइन।
उहुँ,
त्यस्तो अवस्थामा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस् होइन, SMS गर्नुहोस्,
उहुँ, उहुँ, उहुँ। अफेयरमा तपाईँले आफ्नो समस्याहरू पनि टिपाउन सक्नुहुन्छ।
टिपाउन सक्नुहुन्छ पक्कै
अब केही समस्या छ भने हामी विज्ञ समक्ष यो समस्या राखिदिनेछौँ।
पनि राख्नुहुनेछ। र सँगसँगै मलाई पनि तपाईँहरूले हामीलाई भेट्न चाहनुहुन्छ, मलाई पर्सनल्ली भेट्न चाहनुहुन्छ भने मेरो अफिसमै आइराख्नुपर्छ, क्लिनिकमै आइराख्नुपर्छ भन्ने छैन।
अवश्य पनि। अह, उहुँ, उहुँ, ओके।
तपाईँले मलाई फोन गर्नुभयो भने हाम्रो हटलाइन नम्बर छ है, 9813527732, 98137732।
9813527732 सजिलो पनि रहेछ।
यसमा फोन गर्नुभयो भने हामी तपाईँलाई यो 24 घन्टा खुल्छ, तपाईँले जुनसुकै बेला पनि फोन गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ।
ओके।
नाम भन्नु पर्दैन, भेट्नै आउनुपर्छ भन्ने पनि छैन, तर कहिलेकाहीँ भेट्न आउनु पनि पर्ने हुनसक्छ।
उहुँ, उहुँ,
कतिपय अवस्थामा समस्या अलिकति बढी पनि हुनसक्छ, त्यस्तो अवस्थामा तपाईँले आउन पनि सक्नुहुन्छ, नत्र भने फोन मार्फत पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ।
उहुँ, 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 उहुँ। राख्न सक्नुहुन्छ। अब सर है, धेरै कुराकानी त गऱ्यौँ, तर समय चाहिँ 2 घन्टा बितिसक्दा पनि भर्खरै मात्र स्टुडियोमा बसे जस्तो फिल भएको छ है।
हजुर हजुर,
अझ धेरै यसमा यो विषयमा साँच्चै भन्नुपर्दाखेरि त हामीले दिनदिनै कुरा गरे पनि यो पर्याप्त छैन, किनकि यो यति भास्ट, यति चाहिँ भनौँ न बृहत छ कि यो मनोविज्ञान, यसको कुनै भनौँ न एउटा सीमा पनि छैन।
एकदमै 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 धेरै कुराहरू छ, जस्तै सोसियल मिडियाले प्रभाव पारेको छ, त्यसबाट कसरी जोगिने होइन भन्नेदेखि लिएर धेरै कुराहरू चाहिँ हामीले गर्न बाँकी छ।
अह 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 अह। हामी यो सोसियल मिडियासँग सम्बन्धित पनि अर्को कुनै एपिसोडमा अवश्य पनि भेट्नेछौँ सर तपाईँसँग है।
पक्कै पनि।
आजको लागि अमूल्य समय दिनुभयो, समयले साथ छोडिसकेको छ। यहाँलाई दुई हात जोडी नमस्कार अनि thank you.
हुन्छ हुन्छ हुन्छ। तपाईँको कार्यक्रम कसलाई भनौँ अनि रेडियो सुन्ने, जनता रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ सर, अहिलेको लागि छुट्टिन्छ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ साइकोलोजिस्ट गोपाल ढकाल र उहाँसँग हामीले आज कार्यक्रममा धेरै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। र तपाईँले हामीलाई यदि छुटाउनु भएको छ, आधाबाट मात्र सुन्नुभएको थियो भने फेसबुक पेजबाट गएर तपाईँले आफ्नो समय मिलाएर यो प्रोग्राम फेरि सुरुदेखि सुन्न सक्नुहुन्छ। र रेडियो जनता 89.1 मेगाहर्जको यो कार्यक्रम कसलाई भनेको समय सकिसकेको छ। सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अबको लागि भने म छुट्टिन्छु। अन्य कार्यक्रममा तपाईँको र मेरो भेट हुनेछ। सुन्दै रहनुहोला रेडियो जनता 89.1 जनताको आवाज।